ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ कलाकारको दशैं कसरी मनाउँदै हुनुहुन्छ र दशैंको सन्दर्भमा आज अलिकति माहौललाई मनोरञ्जनात्मक बनाउने प्रयास पनि हामीले गरेका छौँ। त्यसका लागि हामीले स्टुडियोमा तीनजना अतिथिहरूलाई यहाँ निम्ता गरेका छौँ। उहाँहरूको म फेरि एकचोटि परिचय गराउन चाहन्छु। आनन्द कार्की, कोमल ओली र राजु सिंह हुनुहुन्छ। राजुजी, अब तपाईँको हातमा गिटार छ, तपाईँको नयाँ कुनै कम्पोज कुनै गीत अथवा केही भएदेखि सुन्न मन लाग्यो कि यो ब्रेक पछाडिको माहौललाई अलिकति मनोरञ्जनात्मक बनाउनको लागि?
म एउटा गीत मेरो क्यारेक्टरसँग पनि मिल्छ है, मलाई सबैले भन्छन्। अब यो हाम्रो सुभाष चन्द्र ढुङ्गेलजीले लेख्नु भएको छ र अलिकति सबैसँग मिल्छु मलाई छ नि, मलाई भन्दाखेरि मेरो आफ्नो स्वभावसँग।
तपाईँको क्यारेक्टर के अलिकति इन्ट्रोभर्ट टाइप? हजुर हजुर,
अनि सबलाई म सबको मान्छे हुँ, तर म कसको पनि मान्छे भएको छैन जस्तो लाग्छ क्या मलाई आफूलाई। अनि मलाई मनपर्छ कर्णदासजीले गाउनुभएको छ,
त्यो एउटा भनाइ पनि छ नि, जो सबैको हुन खोज्छ त्यो कसैको पनि हुँदैन भनेर,
उसको हुँदैन होइन।
हुँदैन।
यो सानो एउटा गीत सुनाउँछु
मेरो चाहिँ अलिअलि भयो जस्तो लाग्छ।
हजुर। मेरो त दाइको त म सबै हजुरको एकदम ठिक छ। म एउटा गीत, मलाई यो गीत मन पनि पर्छ, सुभाष भन्ने एल्बममा थियो। उसको नजरमा म तिम्रो मान्छे, तिम्रो नजरमा म उसको मान्छे, न तिम्रो मान्छे न उसको मान्छे, म हुन सकिन कसैको मान्छे। उसको नजरमा म तिम्रो मान्छे, तिम्रो नजरमा म उसको मान्छे।
होइन कोमलजी? जो सबै अझै सुनौ सुनौ लाग्यो, अझै एक लाइन सुनौ सुनौ जस्तो लाग्यो।
अझै सुनौ सुनौ लागेर।
कसैको हुनलाई तल झर्नु पर्ने, इमान आफ्नो बिक्री गर्नु पर्ने। कसैको हुनलाई तल झर्नु पर्ने, मान आफ्नो बिक्री गर्नु पर्ने। म कालोलाई सेतो नभन्ने मान्छे, म अहङ्कारीलाई नगन्ने मान्छे, न तिम्रो मान्छे न उसको मान्छे, म हुन सकिन कसैको मान्छे। उसको नजरमा म तिम्रो मान्छे।
वाह,
Thank you,
beautiful.
thank you, thank you.
न उसको मान्छे न उसको मान्छे, पेन्डुलम भयो।
पेन्डुलम भयो
वास्तवमा मान्छे कसैको पनि होइन, ऊ एक्लो हो होइन।
वाह, ओह सही कुरा,
हामी जन्मिँदा पनि एक्लै जन्मिन्छौँ, त्यसपछि चाहिँ
भनेपछि यो मेरो मान्छे हो भनेर कसैले त्यो भ्रम हो सबै?
सबै भ्रम हो। सत्य हो कि तिमी एक्लो छौ, तर सबैसँग बाँच्ने कोसिस गर्दैछौ र गर्नु पनि पर्छ। र तिमी जाँदा पनि एक्लै जान्छौ, तिम्रो साथमा कोही जाँदैन, तिमीले लिएर पनि केही जाँदैनौ, तिमीले केही लिन लैजानै सक्दैनौ। जब तिमी नै हुँदैनौ त कसरी लान सक्छौ होइन? त्यस कारणले तिमी एक्लो हौ। तर हाम्रो चाहिँ अब समाज चलाउनु पर्छ, वैराग्य समाजमा परिणत हुन सक्छ नि त सोसाइटी त होइन। सबै साधु सन्त सबै जोगी भए, सबैको बिहा बारी भएन भने त खतम भयो नि त फेरि।
सबै मिलाएर लानु पर्यो। अहिले पोलिटिक्सलाई मिलाएर लगे जस्तै त हो सबैलाई।
तर मान्छे चाहिँ वास्तवमा एक्लो हो, कसैको पनि होइन, र सबैको हुने कोसिस मात्र हामी गर्छौँ।
वाह।
आनन्दजी, त्यही हो कुरा।
कुरा चाहिँ यही हो, अब नेपालमा पनि सबै मिलाएरै लिएर जानुपर्ने छ नि त।
यो हाम्रो राजनीतिक प्लेटफर्महरूमा पनि कोमलजीको आवाज निकै सुनिन्छ। तपाईँलाई के त्यो मन परेर जानुभयो कि बोलाएर जानुभयो?
जस्तै केमा?
राजनीतिक कार्यक्रमहरूमा विभिन्न प्लेटफर्महरूमा पनि तपाईँलाई देखिन्छ क्या?
ए म जान्छु। म पनि यही समाजको मान्छे हुँ, म एक्लै बाँच्न सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई राजनीति पनि चाहिन्छ, हामीलाई अरू विभिन्न सङ्घ संस्थाहरू पनि चाहिन्छन्, हामीलाई आफन्तहरू पनि चाहिन्छन्। त्यही अघि नै भन्यौँ नि, हामी एक्लो भए तापनि सबैको भएर बाँच्नुपर्ने हुन्छ। र कलाकार भएको हुनाले कुनै यो पार्टीमा को कार्यक्रममा जान्छु, यो पार्टीको कार्यक्रममा जान्न भन्न मिल्दैन। त्यस कारण म अधिकांश सबैले निम्तो यदि आदरपूर्वक गर्नुभएको छ भने म चाहिँ जाने गरे हुन्छु। विभिन्न कार्यक्रमहरूमा उहाँहरूले बोलाउनुहुन्छ, उहाँहरूले स्थान दिनु पनि हुन्छ। त्यस कारणले म सबै राजनैतिक दलको पार्टी दलहरूका विभिन्न सांस्कृतिक हुन्, राजनीतिक कार्यक्रमहरू हुन्, त्यस्तोमा म जाने गर्छु।
कोमल ओलीको आइडेन्टिटी नेपाली समाजमा कस्तो बनेको छ भन्ने लाग्छ तपाईँलाई?
कोमल ओली, कोमल ओलीको जस्तो, कोमल ओलीको जस्तो होइन, किनभने चाहिँ
कोमल ओली नै एउटा ब्रान्ड बनेको हो।
यो वास्तवमा मलाई भित्रबाट मेरो आत्मिक कुरा सोध्नुहुन्छ भने त मलाई यी सबै कुराहरू लौकिक कुराहरू हुन्, हामीलाई दिइएका कुराहरू हुन्। कोमल ओली भन्ने मेरो नाम हो होइन, तर म भित्र चाहिँ एउटा आत्मा छ कि त्यो आत्मा चाहिँ सबैभन्दा सुन्दर हुनुपर्छ। जब म भित्रै नै सुन्दर छैन, सफा छैन भने चाहिँ मेरो ऐनामा अनुहार सुन्दर आउन सक्दैन भन्ने मान्यता राख्छु के म चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो त्यो नाम हो, त्यो आत्मालाई त्यो नामले प्रतिनिधित्व गर्यो। त्यस कारणले गर्दाखेरि मेरो कर्म, मेरो धर्म, मैले गरिरहेको सेवा, मैले गरिरहेको काम ले गर्दाखेरि चाहिँ त्यो कोमल ओलीलाई त्यसले चाहिँ एउटा रूपमा आइरहेको छ।
कोमल बनाइरहेछ।
जस्तै आनन्द कार्कीजीको पनि आनन्द कार्की नाम हो, उहाँले विभिन्न ठाउँमा गरिरहेका छन्।
आज तपाईँहरू दुईजनालाई बोलाउँदाखेरि दुईवटा कुरा सँगै भयो जस्तो लागिरहेको छ क्या मलाई। एउटा चाहिँ कोमल ओली भनेपछि उहाँको होइन एकदमै कोमल सफ्ट नै भइरहेछ कुराकानी पनि, उहाँको व्यवहार पनि यति नै सफ्ट होला होइन, अब बोली पनि यति नै सफ्ट कोमल नै छ। अब यहाँ आनन्दजीलाई पनि बोलाउँछु, उहाँ पनि पुरा आनन्द कार्की भएर बसेर
कस्तो आनन्द हुनुहुन्छ उहाँ त।
एकदम आनन्द छ। उहाँलाई मैले धेरै वर्ष अगाडिदेखि देखिरहेको छु, उहाँ आनन्द एकदम बिन्दास भएरै बसिरहनु भएको छ।
हो
त्यो नाम अनुसार
बिन्दास यता यता भने त बिन्दास यता आयो।
अब बिन्दास यता पनि सर्यो होइन।
ओके, अब लाइफ भनेको यही हो नि, सधैँ हाँसी खुसी होइन बस्नुपर्छ, प्रयास गर्नुपर्छ।
रहने प्रयास गर्ने।
दुःख सुख लाइफमा छ, तर पनि त्यसलाई त्यति उ नगरेर अलि हाँसेरै जिउँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
जीवनलाई हाँसेरै बिताउनुपर्छ,
Very good.
सबैलाई पोजिटिभ सोच हुनु पर्यो सबैको, र पोजिटिभ जब आफू आफू पोजिटिभ हुन्छ भने त्यसले आफू अरूलाई पनि पोजिटिभै सोच्छ नि,
आफू भलो त जगत भलो।
भलो जस्तै।
हो, अरूलाई हामीले चाहिँ यो मान्छे त कस्तो नेगेटिभ रहेछ भनेर कमेन्ट गऱ्यौँ भने त्यो मेरो नेगेटिभिटी हो के
वाह,
राइट, त्यही हो।
होइन।
एकदमै राम्रो कुरा।
ऊ कस्तो छ भन्ने कुरा मैले कमेन्ट गर्ने होइन। त्यस कारणले गर्दाखेरि यदि म कमेन्ट गर्छु भने त्यो मेरो नेगेटिभिटी हो। त्यस कारणले गर्दाखेरि चाहिँ अर्को कस्तो छ भन्ने कुरा हामी कमेन्ट गर्नुभन्दा म कस्तो छु भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। कलाकारहरूमा पनि अहिले मलाई लाग्छ एकदमै धेरै धैर्यता होइन। पहिलाको कलाकारहरूले जति धैर्यता, जति उहाँहरूले दुःख गरेर जति पनि आउनुभयो, त्यस कारणले आज उहाँ चुलिनु भएको छ कि होइन। मलाई यस्तो लाग्छ कि हामी त मान्छे भन्छौँ नि 84 लाख पछि यस्तो जुनी पाएका हौँ रे। त्यस कारणले गर्दाखेरि त्यसमा पनि कलाकार हुने मौका हामीलाई मिल्यो। केही न केही दैवीय शक्ति नभएर मान्छे चाहिँ नि त्यसै कलाकार गीत गाउँछु भनेर स्वर निस्किँदैन, सङ्गीत भर्छु भनेर क्रिएसन गर्न सकिँदैन, लेख्छु भनेर लेख्न सक्दैन। केही न केही त्यसमा दैवीय शक्ति, केही न केही अलौकिक शक्ति एउटा चाहिँ हुन्छ। त्यस्तो पाएका छौँ भने why not हामीले यो टाइम सधैँभरि आइरहँदैन। समय भन्ने कुरा त बिस्तारै बिस्तारै जेनेरेसन बाई जान्छ। अब हामी पछि आउने जेनेरेसनलाई हामीले के गरिरहेका छौँ त्यो कुराले रिफ्लेक्ट गर्नुपर्ने हुन्छ कि। जस्तै नारायण गोपालज्यूहरू पहिला पहिलाको भनौँ न, र मास्टर रत्नदास प्रकाशज्यूहरूको बेलादेखि आउँदाखेरि उहाँहरूको बेलामा चाहिँ किन गुणात्मकता थियो त सङ्गीतमा? कस्तो थियो नि सङ्गीतको एउटा नयाँ आयामहरू चरण चरणमा आएका छन्। 1960sमा हेरौँ, 1950sमा हेरौँ, 1970sमा, त्यसपछि हिरण्य भोजपुरीज्यूहरू आउनुभयो, 1980sमा फेरि सङ्गीतले अर्को फड्को मार्यो, 1990sबाट 2005बाट यता हेर्नुहोस् अहिले गीत सङ्गीतहरू, लोकगीतहरू पनि अर्कै पारातिर गइसके होइन। मौलिकपनहरूलाई छोए तापनि एकदमै त्यो मौलिकपनलाई कतै कतै छुने कोसिस गरेका छन्। अब तिजमा तिज जस्तो गीत भएन भनेर तपाईँले डिबेट गर्नुहुन्छ नि, हामीलाई बोलाउनुहुन्छ नि, किनभने त्यो चेन्ज हुँदै हुँदै जान्छ कि। त्यस कारणले पहिलाको जेनेरेसनले एकदमै दुःख मेहनत गर्नुहुन्थ्यो, उहाँहरूको
तपाईँले कति सङ्घर्ष गर्नुभयो भन्ने लाग्छ?
धेरै सङ्घर्ष। अब रेडियो नेपालमा गीत गाउन आएको पहिलो पटक 44 साल फागुन 7 गते हो, लोकगीत प्रतियोगितामा भाग लिन आएको म र मेरो बहिनी प्रज्ञा, हामी दुईजनाले चाहिँ दोस्रो स्थान प्राप्त गऱ्यौँ रेडियो नेपालमा।
वाह,
त्यसपछि गीत गाउन सुरुवात भयो होइन।
ए
त्यसपछि गीत गाउन सुरुवात भइसकेपछि अब त्यहाँदेखि काठमाडौँसम्म आउने अनि एउटा गीत रेकर्ड गरेर जाने, हामी ख श्रेणीमा थियौँ, अझ 240 रुपियाँ पाउँथ्यौँ गीत गाए बापत होइन, बसको भाडा नै आउँदैन थियो। त्यस कारणले गर्दाखेरि त्यो बेला चाहिँ नि अनि गीत गाउन पाएपछि नै सबैभन्दा संसारलाई जितेको जस्तो महसुस हुन्थ्यो कि, किनभने त्यो हृदयभित्र
उहाँले 240 पाउनु भएको रहेछ, हामीले त 20 रुपियाँ पाएको थियौँ त्यो समयमा।
हजुर।
एउटा गीत गाएको बापतमा 20 रुपियाँ दिन्थ्यो, त्यस 40 भयो 50 भयो, बढ्दै गयो।
हो हो हो
एउटा चाहिँ यो आफ्नो एउटा जुन सेक्टरमा तपाईँ लागिरहनु भएको छ त्यसलाई अलिकति समर्पण, अलिकति डेडिकेटेड भएर लाग्न सक्नु चाहिँ पर्ने रहेछ होइन त?
त्यस्तो थियो नि त।
एकदमै त्यो चाहिँ हो साधना, सङ्गीतमा साधनै हो होइन
त्यो चाहिँ मस्ट हो।
साधना
एकदमै सही,
राजुजी,
नभएसम्म हुँदैन। अहिलेसम्म
निरन्तरता पनि
निरन्तरता
निरन्तरता अहिलेसम्म टिक्नुको कारण पनि साधनाले नै हो। जस्तो हामी मेरो अब 28-30 वर्ष भइसक्यो यही फिल्डमा अहिलेसम्म गरिरहेछौँ र यही फिल्डमा भएको कारणले तपाईँले आज हामीलाई यहाँ बोलाउनु भयो होइन।
हजुर सही,
भनेपछि त्यो मेहनत, त्यो लगन होइन र समर्पण समयअनुसारको
अनि समय अनुसार पनि राधेश्यामजी, समय अनुसार पनि अपडेट गर्नुपर्ने हुन्छ।
आफूलाई अपडेट पनि राख्नु पर्यो।
अहिले चाहिँ अब हे हातमा के अरे मैले चाहिँ ठाडो भाका मानौँ न होइन, गाएँ भने चाहिँ नि अब हातमा बाला कानमा सुन हे भोट्यालाई सुहाउन्या भन्ने गाउन आउँ के म सुरुमा होइन। हे के हे लालै बरै किन आउँछ बाला बैस मन मात्रै रुवाउन्या भन्ने गाउन आउँ म काठमाडौँ होइन।
ए
त्यस कारणले अब त्योबाट मैले अहिले गीत गाउन आउँदाखेरि चाहिँ अहिले चाहिँ मेरो लेटेस्ट गीत चाहिँ के अरे भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, महादेवलाई फकाई फकाई महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, बालै भएन मलाई चालै भएन, I love you कसले भन्यो चालै भएन भन्ने गाउँछु क्या म।
अब मासले भन्न थाले I love you, त्यसपछि त कसरी चाल पाउनुहुन्छ त?
अब न्यू जेनेरेसनलाई मैले चाहिँ नयाँ आइरहेको जेनेरेसन पुस्तालाई पनि मैले सम्झिन पर्यो, अनि त्यो अनुसारको अब गीत तयार भयो मेरो लागि होइन। त्यस कारणले गर्दाखेरि अब त्यो समय अनुसार चाहिँ नि पनि मान्छेले आफूलाई अपडेट गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ नि पनि हो।
परिवर्तन अपडेट गर्दै जानुपर्छ।
कलाकारहरू समाजशास्त्री पनि हुन् नि होइन राजुजी?
एकदमै सही कुरा।
एक्ज्याक्टली, एकदमै
एउटा कलाकारहरूको दायित्व पनि बढी छ, दायित्व पनि बढी छ र एउटा 2-4 घन्टा भाषण गर्नु र 2-4 मिनटको एडमा नि फरक पर्छ।
दायित्व पनि बढी छ। जस्तो अघि तपाईँले गाएकै गीतबाट धेरै कुरा बोल्छ नि,
बहुत भनेको मतलब कलाकारहरूमा चाहिँ के हुन्छ भनेदेखि उहाँहरू चाहिँ एउटा समाजले पनि उहाँलाई रेस्पेक्ट पनि दिनुभएको छ र उहाँहरूको कुरालाई मनन पनि गर्नुहुन्छ।
कुरै भएन।
जस्तो अहिले आनी छोइङजी, हामीले गर्व गर्नुपर्छ नेपाली सङ्गीतमा होइन, युनाइटेड नेसनमा गएर पर्फर्म गर्नुभयो होइन, ओबामाले उहाँलाई पर्सनल सुन्नुभयो, त्यो नेपाली सङ्गीतको एउटा ठुलो एचिभमेन्ट हो।
एचिभमेन्ट हो त्यो।
र अहिले हामीले अल्बर्ट हलमा प्रोग्राम गऱ्यौँ होइन, नेपालीहरू संसारको ठुल्ठुलो कन्सर्ट हलहरूमा प्रोग्राम गर्दै हुनुहुन्छ, त्यो चाहिँ नेपाली सङ्गीतको एउटा भोलिको भविष्य चाहिँ राम्रो छ। त्यस कारणले सङ्गीतमा लाई चाहिँ त्यो कुराले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब कोमलजी इन्टरनेसनल घुमिरहनु भएको छ, नेपाली सङ्गीतले कोमलजी मात्र जानुभएको छैन त्यो ठाउँमा, नेपाली सङ्गीत पनि पुगेको छ। आनन्द कार्कीज्यू मात्र होइन, उहाँ अरू अरू पनि जानु, हामी जहाँ जान्छौँ नि, म अब साउथ एसियनमा एज ए जज जान्छु, सिङ्गापुर जान्छु, मलेसिया जान्छु होइन, म राजु सिंह गएको छैन पर्सनल्ली होइन, मेरो नेपाली सङ्गीत गएको छ, नेपाल गएको छ जस्तो लाग्छ। त्यस कारणले आज जति पनि कलाकारहरूले देश विदेशमा प्रोग्राम गर्नुभएको छ, कतिलाई भ्रम हुनसक्छ, त्यो पैसाको लागि मात्र होइन, त्यसले नेपाली सङ्गीतलाई पनि बृहत बनाइरहेको छ, विस्तार गरिरहेको छ। त्यसको लागि चाहिँ सम्पूर्ण विधाका सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ म एकदमै गर्व गर्छु, त्यसको लागि चाहिँ एकदमै।
आनन्दजी, तपाईँहरू विदेशमा गएर पर्फर्म गर्दाखेरि बढी दर्शकहरूले सुन्न खोज्ने गीत चाहिँ कुन हो तपाईँको गीत सुन्न खोज्दाखेरि?
अब मेरो त जहिले जहाँ गए पनि यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाँट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, पनि जुन ठाउँमा गए पनि यो गीत अनि अर्को गीत आउँछ, लाग्छ मन हेरेर।
तपाईँले यो गीत गाएको कति वर्ष भयो?
यो भयो 15-20 वर्ष जति।
मुटु साट्नुभन्दा अगाडिकै गीत हो कि?
हजुर, धेरै गीतहरू छन् जुन अब चलचित्रका गीतहरू छन्, सुन सुन मायालु जोडी हो भन्ने गीत, अब लाग्छ मन हेरिरहँ, भाकेर बर पिपल, फेरि तिम्रो याद आयो, राजु भाइकी कम्पोजिसनको, यी गीतहरू जहाँ पनि सदाबहार छन् अहिलेसम्म।
दर्शकहरूले, श्रोताहरूले यही गीत सुन्न खोजिरहनुहुन्छ।
हजुर हजुर। अब उनीहरूको अब उनीहरूले अलि सानोमा त्यो गीत सुनेको भएको कारणले पनि होला, अहिले ठुलो भइसक्यो उनीहरू, त्यो गीत उनीहरूलाई सम्झना आइरहेको हुन्छ होइन, त्यो फरमाइसमा त्यही गीतहरू हुन्छन्। र हामीलाई चाहिँ जहिले पनि केही न केही नयाँ गीतहरू गाउँ जस्तो लाग्छ हामीलाई चाहिँ, तर उनीहरूलाई चाहिँ त्यही पुरानो गीत सुनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो एउटा त्यही त मैले अघि पनि त्यही कुरा भने, मान्छेलाई एउटा गीत, कुनै गीतहरू चाहिँ एकदम लङ टर्म जति समय सुन्दाखेरि पनि सुनिरहँ जस्तो लाग्छ।
हो हो।
कति गीतहरू चाहिँ एकपटक सुनिसकेपछि पछि फेरि सुन्नलाई त्यति मजा आउँदैन।
राधेश्यामजी, यसको एउटा एकदमै राम्रो प्रश्न भयो भने यसको सानो त्यो बेलामा हाम्रोभन्दा अग्रजहरूले गाउँदाखेरि पनि अर्को जेनेरेसनले त्यसै भन्थ्यो र वास्तविक सङ्गीतको र शब्दको स्वरको मूल्याङ्कन चाहिँ 40-50 वर्ष लाग्छ। जस्तो नारायण गोपालज्यूले गाउँदाखेरि पनि अगाडिको त्योभन्दा अग्रज पुस्ताले के गीत गाएको भन्ने सुन्थ्यो होइन, पछि दीपश्रेष्ठज्यूले गाउँदा अर्को पुस्ताले त्यो सम्झिरहेको थियो।
भन्थ्यो, सुन्थ्यो हो।
अनि अहिले मेरो कम्पोज मेरो छोराहरूलाई त्यति मन पर्दैन होइन। त्यो चाहिँ। अनि अस्ति एउटा प्रोग्राम यादव खरेलज्यूको प्रोग्राम गरेपछि उसलाई नेपाली गीत एकदमै मन पर्न थाल्यो। त्यो चाहिँ हाम्रो सञ्चार माध्यम हाम्रो पनि कमजोरी हो कि हामीले त्यो पुस्तासम्म त्यसरी गीत लान सकेकै छैनौँ एउटा गीतलाई। त्यसैले मैले जहिले पनि भन्ने गरेको एउटा कुरा चाहिँ हामीले राम्रो शब्द सङ्गीत गीत सिर्जना गरेर मात्र हुँदैन कि राम्रो श्रोता दर्शक पनि तयार गर्न सक्नुपर्छ। त्यो गीतको वास्तविक के कुरा हो भनेर ज्ञान दिनुपर्छ र राम्रो श्रोता दर्शकहरूलाई पनि राम्रो गीत सुन्ने छ नि, त्यसको लागि चाहिँ सङ्गीतको सामान्य ज्ञान चाहिँ हुनु जरुरी छ। जस्तो कतिपय रियालिटी सोहरूले नि राम्रो प्रोग्राम मात्र गरेको छैन, उनीहरूले राम्रो दर्शक राम्रो श्रोता पनि तयार गरिरहेको छ। त्यो चाहिँ नेपालमा अभाव छ। जस्तो मेरो बजैलाई जीटिभीको प्रोग्राम या नेपाली आइडलहरू यसो हेर्दाखेरि नेपाली तारा हेर्दा यसले चाहिँ राम्रो गाएन भन्दाखेरि उहाँमा पनि एउटा सङ्गीत सुन्ने क्षमताको चाहिँ त विस्तार भयो नि। त्यसको लागि चाहिँ नेपालमा अहिले इन्डियामा धेरै राम्रो राम्रो गायक गायिका आउनुमा चाहिँ त्यो प्रोग्रामहरूको पनि एउटा छवि हो जस्तो मलाई लाग्छ होइन।
सारेगामा अन्ताक्षरी जुन कार्यक्रम थियो,
अब त्यसले चाहिँ म राम्रो गायक बन्छु भन्ने एउटा परिवारले बसेर हेर्दा त मेरो छोरो पनि यस्तोमा आइदियो हुन्थ्यो, मेरो छोरा पनि गायक। अघि राधेश्यामजीले एउटा राम्रो प्रश्न गर्नुभयो कि हरेक बुवा मुवाको पहिलो प्राथमिकता नै डक्टर बनोस् होइन, इन्जिनियर बनोस् या कुनै राम्रो पेसामा जाओस्, पाइलट बनोस् भन्ने छ भने अब घर घरबाट राम्रो सङ्गीतकार बनोस्, राम्रो गायक बनोस्, राम्रो गीत, त्यो कुरा चाहिँ हुनु
तर इन्डियामा छ बढी त्यो,
दसैँमा टिका लगाउँदाखेरि मेरो ल यस छोरा चाहिँ अथवा छोरी चाहिँ तपाईँ गायक गायिका बनोस् भनेर आशीर्वाद दिएको सुन्नु भएको छ कोमलजी तपाईँले?
जरुरी छ। गायक बनोस् भनेर कहिले पनि आशीर्वाद दिँदैन।
तर हामीले चाहिँ दिन्छौँ, मैले चाहिँ दिएको छु, तर इन्डियामा चाहिँ छ फेरि यो।
ए होइन, उहाँ त छ।
इन्डियामा चाहिँ हरेक ठाउँमा चाहिँ सङ्गीत कलाकार बन्दै हुन्थ्यो जस्तो छ क्या।
त्यो एउटा रेस्पेक्ट, त्यो एउटा जुन आदर गर्ने जुन एउटा शैली छ त्यो इन्डियामा हामीले एकदमै धेरै भेट्छौँ।
हजुर हजुर
जस्तो आफूभन्दा मान्यजनको खुट्टै ढोग्ने जुन एउटा चलन पनि देखियो त्यहाँ होइन, त्यो खालको अलि हामी कहाँ चाहिँ अलिकति रेस्पेक्ट, जस्तो अब एउटा लामो समय बिताइसकेको एउटा कलाकारलाई अलि जुनियर कलाकारले आएर खुट्टै ढोग्ने अथवा त्यो लेभलको रेस्पेक्ट गर्ने चलन चाहिँ अलिक कम छ होइन हामी गर्नु।
होइन, हाम्रोमा त नमस्ते पनि गर्नुहुन्न आजभोलि, खासै गरेर देख्दिनँ म, किनभने उहाँहरू एउटा गीत चलेपछि उहाँहरूले नमस्कार गरे म देख्दिनँ है।
हजुर, सही बात हो। गर्दैन।
र उहाँहरूले चाहिँ नि खासै सिनियरहरूलाई मान्नुपर्छ भन्ने हाम्रोमा एकदम अभाव छ।
त्यो एउटा ठुलो
उहाँहरूले के बुझ्नु भएको छैन भने मैले उहाँहरूको अगाडि शिर झुकाउनु, नमस्कार गर्नु र उहाँहरूको आशीर्वाद लिनु भनेको चाहिँ मेरो राम्रो भाइब्सहरू, मेरो राम्रो आशीर्वचनहरू उसले प्राप्त गर्नु हो। उहाँले त्यो बुझ्नु भएको, मैले पनि बुझेकी छैन कि मभन्दा सिनियरलाई मैले मेरो शिर उहाँहरूको अगाडि झुक्यो भने उहाँहरूले हात राख्नु भनेको, हातमा भनेको चाहिँ शक्ति हुन्छ।
एक्ज्याक्टली
यसै यहाँ रेखाहरू होइनन्, यत्तिकै रेखाहरू बनेका होइनन्, केही न केही शक्ति छ र उसले हात यसो उठाउनु नै मैले उहाँबाट ठुलो आशीर्वाद पाउनु हो। तर हाम्रोमा चाहिँ त्यस्तो छैन। तपाईँले भनेको कुरा सही हो। र हामी चाहिँ सिनियरहरूलाई खासै मान्दैनौँ।
त्यो किन आएन हामी कहाँ, त्यो कल्चर किन आएन?
त्यो बिचमा ठुलो खाडल छ जस्तो
एउटा खाडल छ एकदमै,
एउटा खाडल छ।
कतिपय सिनियरहरूले रेस्पेक्ट गर्दाखेरि पनि नफर्काइदिने।
जस्तै।
र मैले भनौँ न धेरै कुराहरू उदाहरणमा सङ्गीत भनेको एउटा प्रयोग पनि हो र जति पनि अब हामीले काम गर्दाखेरि पनि के सोध्छौँ भने एउटा मर्ज हुनुपर्छ, हामीले त्यसलाई सम्मिश्रण गरेर लानुपर्छ।
एआर रमनको म्युजिकलाई लता मङ्गेशकरले गाइदिनु भएको छ होइन। अहिले यो परिपाटी नयाँ जेनेरेसनमा आएको पनि छ, तर त्यसको मात्रा चाहिँ कम छ।
कम छ।
जस्तो यहाँ सङ्गीत सिनियरलाई सम्मानै नगर्ने व्यक्तिहरू छैनन् भन्ने होइन कि, तर त्यसको मात्रा चाहिँ कम छ कमलजी, एकदमै कम छ।
हो त्यही।
तर रेस्पेक्ट गर्ने शैलीको पनि कुरा हो। जस्तो रेस्पेक्ट नै पनि जस्तो इन्डियामा जुन जति नतमस्तक भएर जति आदर गरिन्छ, त्यो अन्तर्मनदेखि नै जुन एउटा सम्मान गरिन्छ, त्यो चाहिँ कता कता यहाँ अभाव
हाम्रो
फेरि एउटा कुरा
देखिन्छ।
कस्तो भने कि हामी चाँडै चाँडै
के हो भने नि हजुर,
गुरुहरूमा पनि गुरुको भाव हुनु पर्यो फेरि होइन,
गुरुको भाव
फेरि मेरो एउटा साथीले भन्नुहुन्थ्यो कि
उहाँभित्र चाहिँ त्यो आदर गर्न लायकको व्यक्ति पनि त हुनु पर्यो नि होइन। त्यस कारणले त्यति साह्रो पनि हाम्रोमा पनि अलिक कमी पनि छ।
होइन। अब त्योभन्दा पनि यसो नि त, जस्तो कोमल ओलीजी तपाईँले 42-43 सालदेखिको जुन आफ्नो एउटा यात्राको कुरा गर्नुभयो, त्यो यात्रा भनेको आज एउटा लामो समय बितिसक्यो भन्दाखेरि अहिले भर्खरै आएको एउटा चाहिँ गायन क्षेत्रमा छिरेको एउटा नयाँ यङ्स्टरको लागि त तपाईँ नै एउटा आदर्श हो नि।
हो, कुरै भएन, कुरै भएन।
तर तपाईँको खुट्टा ढोग्न ती मान्छेहरू तयार हुन्छन् त भन्ने कुरा हो, अथवा तपाईँलाई रेस्पेक्ट गर्न तयार हुन्छन् त भन्ने कुरा हो नि त।
हो हो, रेस्पेक्ट कसरी पे गर्ने, खुट्टै ढोग्नुपर्छ भन्ने मान्यता चाहिँ म पनि राख्दिनँ फेरि होइन, किनभने चाहिँ
होइन, त्यो त्यसलाई चाहिँ
त्यसको प्रकारहरू फरक हुन सक्छन्,
हामीले प्रकारहरू फरक हुन सक्छन् होइन, तर हाम्रोमा चाहिँ सामान्य चाहिँ अब देखिसकेपछि आफूभन्दा सिनियरलाई नमस्कार गरौँ हात जोडेर होइन।
फरक हुन सक्छन्, तर रेस्पेक्ट
हामी चाहिँ हाम्रो चलन चल्ती आएकै नमस्कारै त हो। हामी चाहिँ के गर्छौँ भने सिनियरहरूलाई देख्यो भने नमस्कार नमस्कार नमस्कार, के गरे त, आफूलाई नमस्कार गरे हो कि उसलाई नमस्कार गरे हो? म त भन्ने पनि गरेको छु, मलाई नमस्कार गर्ने मन छ भने हात जोडेर गर्नुहोस्, नत्र मलाई तपाईँको नमस्कार चाहिँदैन भन्नुहुन्छ होइन। त्यस कारणले कतिजनाले सुन्नु पनि भएको छ होला टेलिभिजनबाट आज हेर्दा उहाँहरूले ए मलाई भने हो भन्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु, म पनि अरूलाई म मान्नेहरूलाई मान्छु नै, जुनियरहरूलाई माया नै गर्छु, आशीर्वादै दिन्छु होइन। त्यस कारणले गर्दा तपाईँ खुट्टै नढोग्नुहोस्, तर रेस्पेक्ट पे गर्नुहोस्।
तर अब आफ्नो आफ्नो हुन्छ। मलाई मेरो चाहिँ ऊ चाहिँ हिसाबमा चाहिँ म चाहिँ जहिले पनि आफूभन्दा सिनियरलाई नमस्कार गर्छु। उहाँले नमस्कार फर्काउन् नफर्काउन् उहाँको कुरा हो,
केही मतलब भएन। हो, म पनि
त्यो उहाँको कुरा हो,
आफ्नो कर्तव्य चाहिँ
त्यही हो, म पनि त्यही हो।
तर आफ्नो कर्तव्य निभाउँछु।
निर्वाह गर्ने।
सानो भाइहरूलाई पनि आफै बोल्छु गएर, के छ कसो छ ठिक छ भन्छु, किन त्यो मेरो चाहिँ अब यो स्वभाव हो,
त्यो आफ्नो कुरा स्वभाव हो।
आजको नयाँ नै भोलिको पुरानो हो होइन, त्यस्तो कारणले पनि
मेरो स्वभाव हो होइन।
उहाँहरूले
अब कति अब
हामीले
बुझ्नुपर्ने हुन्छ।
हामी विचार गर्छौँ।
त्यसले चाहिँ हामीलाई नमस्कार खोज्या होइन है फेरि यसमा राधेश्यामजी होइन, जसले सुनिरहनु उहाँले खोज्नु भयो, हामीले खोजेको होइन, तर त्यसले चाहिँ एउटा
होइन होइन होइन, मैले तपाईँहरूको मैले यो म्याटरलाई जेनरलाइज मात्र गरेँ, मैले स्पेसिफिक तपाईँको उहाँको केसको कुरा गरेको होइन, जेनरलाइज मात्र गरेको, मैले जेनरलाइज मात्र गरेको।
कुरा गरेको होइन। हो, एक्ज्याक्टली हो, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यस कारण हामीलाई नमस्कार गर्नुहोस् भने होइन कि त्यसले चाहिँ एउटा के संस्कारलाई सिर्जना गर्छ कि निरन्तरता दिन्छ, संस्कार निर्माण हुन्छ।
किनभने आखिर तपाईँको यो गीत सङ्गीत यो भन्ने कुरा त तपाईँको यो त एउटा सिर्जना, यो त एउटा मनसँग मस्तिष्कसँग समाजसँग जोडिएको चिज न भयो,
मलाई हजुर
अनुशासन पनि हो, अनुशासन
अनुशासन
मलाई चाहिँ कहीँ रेकर्डिङ स्टुडियोमा गयो भने रेकर्डिस्ट भित्र जाने बित्तिकै कसैले हेलो हाई गरेन या गरेन, म त हिँडिहाल्छु कि घरतिर।
पनि हो।
रेकर्डिस्ट पनि यत्तिकै बसिरहेको हुन्छ होइन, अनि कमसेकम हेलो हाई नमस्ते इन्डियामा हुन्छ नि, अब आर्टिस्ट आउने बित्तिकै केही न केही मिलाएर टाकटुक बनाउँछ।
हुन्छ,
यहाँ त्यस्तो अहिले त्यो सिस्टमै बसेको छैन, केही केही स्टुडियोमा चाहिँ छ होइन, उनीहरूले सम्मान मान गर्छन् होइन, तर कतिमा त्यो सिकाएको छैन जस्तो लाग्छ मलाई, त्यो सिकाउनु पर्छ त्यो।
म आफू चाहिँ एक्ज्याक्टली कस्तो राम्रो कुरा गर्नुभयो। म आफू चाहिँ कस्तो जुनियर भाइले रेकर्डिङ गरेर हुन्छ, मभन्दा जुनियरहरूकै सङ्गीतमा मैले गाइरहेको हुन्छु, म नमस्कार गर्छु, मेरो गीत राम्रो रेकर्ड गरिदिनुहोस्, तपाईँको हातमा छ भन्छु होइन, किनभने केही न केही शक्ति छ कि त्यसमा, त्यत्तिकै मेरो आवाज त्यहाँ गएर रेकर्ड हुने त होइन।
फेरि एउटा गीत यो सृजना भनेको नि
अनि म सङ्गीतकारलाई पनि भन्छु, नमस्कार, म तपाईँको गीत गाउन पाएकोमा आफूलाई अहोभाग्य ठानेकी छु भन्छु कि म आफै बोलेर भन्छु। यसै गरेर त मतलब आएन नि, त्यही हो मेरो रेस्पेक्ट पे गर्ने। मेरो जुनियर भए पनि उहाँको सिर्जना मैले गाउँदैछु, मेरो स्वरबाट रेकर्ड हुँदैछ, त्योभन्दा मेरो लागि ठुलो अहोभाग्य के हुन सक्छ होइन।
राम्रो विचार।
त्यस कारणले म सङ्गीतकारलाई नमस्कार गर्छु, ए पर्दैन पर्दैन भन्नुहुन्छ होइन, अनि म बल्ल स्टुडियोमा छिर्छु के, किनभने त्यसले मलाई एउटा अनुशासित बनायो नि। त्यस कारण हरेक नयाँ जेनेरेसनले पनि यो कुरा थाहा पाउनु जरुरी छ।
थाहा पाउनु जरुरी छ। राजुजी के भन्दै हुनुहुन्थ्यो?
अब मैले भनेको कुरा चाहिँ के छ भनेदेखि अहिले त्यो परम्परा धेरै जो पनि त्यो नियममा बसिरहनु भएको छ नि, उहाँ धेरै माथि पुगिरहनु पनि भएको छ, जसले एउटा संस्कारलाई जोड्नु भएको छ।
सबभन्दा ठुलो कुरा त इन्टरनली सेटिस्फाइड हुनु पर्यो।
कुरै
त्यति
हजुर एकदमै
भएन।
गरेपछि आफूलाई पनि सेटिस्फ्याक्सन मिल्छ नि त।
हो हो,
मैले तपाईँलाई सम्मान दिँदाखेरि
तपाईँले नि सम्मान पाउनुहुन्छ,
सम्मान मलाई पनि आफैलाई आत्मसन्तुष्टि
आफूलाई
आत्मसन्तुष्टि मिल्छ।
हुन्छ नि होइन, त्यो स्वाभाविक कुरा हो नि,
आत्मसन्तुष्टि नै सबभन्दा ठुलो सम्मान हो नि। फेरि
सम्मान हो नि
वाह।
हामी चाहिँ कसैले रेस्पेक्ट पे गर्यो भने त्यसलाई ठुलो सन्तुष्टि मान्छौँ होइन, तर आफैले पाएको आत्मसन्तुष्टि चाहिँ सबभन्दा ठुलो चाहिँ नि ऊ हो, आत्मसम्मान हो।
त्यो। तपाईँहरू दुईजनाले सँगै गाउनुभएको गीत सम्झनु भयो?
अह, मलाई त यादै आएको छैन।
मलाई पनि याद आएको छैन।
अब अलिकति अलिक बढी सिरियस हुन थाल्यो कि जस्तो लाग्यो मलाई।
होइन होइन, यस्तो राम्रो विषयमा हामीले अहिले वास्तवमा कुरा गऱ्यौँ नि, यो कुराहरू बाहिर आउनु एकदम जरुरी छ
मैले त्यो भएर
अब यो नमस्कार भनेको धेरै ठुलो कुरो अरे के, सबैलाई, हामीलाई,
राधेश्यामजी।
होइन, मलाई चाहिँ यो कुरा, मलाई
हामी कलाकारलाई मात्रै होइन, सबै होइन।
कलाकारलाई मात्र होइन, फेरि पत्रकारहरूलाई पनि हो, सिनियरहरूलाई होइन।
यो कुरा एक्ज्याक्टली होइन, मलाई यो कुरा चाहिँ एकदमै मेरो
त्यस कारणले
खड्केको थियो होइन सर।
मलाई चाहिँ खड्किन्छ। मैले त्यो चाहिँ बाहिर देखेपछि मलाई पनि त्यो कुरा कता कता मलाई त्यो भारतको त्यो कल्चर चाहिँ मलाई साह्रै त्यो मन छुने कल्चरको रूपमा लाग्छ क्या। किनभने चिन्दै नजानेको मान्छेलाई पनि सिनियर भइसकेपछि गएर हामीले देख्छौँ नि, टेलिभिजन सोहरूमा देख्छौँ, गएर खुट्टै ढोगिरहेको हुन्छ। नचिनेको मान्छेले पनि, एउटा सेक्टरको मान्छेले अर्को सेक्टरको मान्छेको पनि सिनियर मान्छेलाई गरेर हुन्छ।
अब म 99मा चाहिँ म लन्डन गएको थिएँ नि, जिटिभी सारेगामा अन्ताक्षरीमा। त्यति बेला सोनु निगमले होस्ट गर्ने के, त्यति बेला कुनै पनि आफूभन्दा सिनियर आर्टिस्टहरू आउने बित्तिकै खुट्टा छोइहाल्ने के, बिचरा उसलाई त केही मतलब छैन नि, उसले
सोनुले
छैन
त होइन। तर अब कुनै पनि आफूभन्दा सिनियर क्लासिकल सिङ्गर आए पनि, अब अरू जगजित सिंहजी आउनुभयो, मेहन्दी हसन, गुलाम अली भनौँ न एउटा।
त्यो हामीले चाहिँ इन्डियाको मात्रै कुरा गरिरहेको छौँ, हामीले हलिउडको कुरा गरौँ अथवा चाहिँ युकेमा भनौँ, अब कलाकारहरूलाई एल्टन जोनलाई चाहिँ गभर्मेन्टले नै सर एल्टन जन दिएको छ कि, सर पदवी दिएको छ कि होइन।
हजुर
त्यस कारणले त्यहाँ चाहिँ त्यहाँको रेस्पेक्ट पे गर्ने भनेको चाहिँ सर भनेर उठेर, अनि उनीहरू चाहिँ हाम्रो जस्तो गएर एकदम झ्याप्पै अँगालो मारिहाल्ने होइन।
सर,
उनीहरूको पनि जो सिनियर हो उसले मात्र गाला बढायो भने अर्को जुनियर बिस्तारै गएर झुकेर गाला मिलाउने हो नि, चुम्बन गर्ने उनीहरूको अभिवादन गर्ने तरिका छ नि त। हाम्रो जस्तो नमस्कार त छैन होइन, र पनि उनीहरूले हात मिलाउँदा पनि झ्याप्प मिलाएर यसो यसो गर्ने पनि होइन, उनीहरूले यसो छुला जस्तो गरेर जुनियरहरूले त्यसरी रेस्पेक्ट गरेर हुन्छ नि होइन।
छैन,
त्यो आफ्नो आफ्नो देश अनुसारको छ। त्यस कारणले हाम्रोमा पनि अलिकति जुनियरहरूले यस्तो कुराहरू सिक्यो भने मलाई राम्रो लाग्छ, हुन्छ होला भन्न चाहन्छु।
त्यो छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छ। अन्त्यमा अलिकति हाम्रो दर्शकहरूलाई अलिकति माहौल अलि मनोरञ्जनात्मक बनाइदिएर कार्यक्रमको समापन गर्ने कि
अब त मनोरञ्जनको त दुईजनै अब देशको हस्तीहरू हुनुहुन्छ होइन, म बजाइदिन्छु, म कर्ड्सहरू कुनै गीत एउटा चुज गरेर
अब दुवैजनालाई मिल्ने
अब यसो गरौँला, हामी वनमा फुले फुल
वनमा फुले फुल
वनमा फुले फुल गाउँ
गाउँछौँ थियो, त्यसैमा जोडिदिने तपाईँले केही गीत, त्यसलाई फेरि यतापट्टि जोडिदिने क्या,
यता
जोडिदिने।
एउटै बिटमा।
जोडिदिने, जोडीको जोडी गर्ने। ल ओके, सुरुवात गरौँ।
ल, यो पनि एउटा नयाँ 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 स्टाइल हुन्छ नि होइन।
ल सुरु गर्नुहोस्, ल सुरु गरौँ आरामले।
हुन्छ।
कुन गीत छ?
जी ए दाइ जी गरौँ।
ए जी जी, अलि घटाउँ कि आफू गरौँ। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
कोमलजी गरौँ।
मेरो पालो। सुन सुन दसैँ आयो, दसैँ आयो, आज भोलि खुसी नै खुसी छायो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। दसैँ आयो, बडा दसैँ आयो, सबैजनामा खुसी छायो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
माउन्टेन टेलिभिजन
आएको,
हेर्दै आएको, गाउँदै बजाउँदै हामी
गएको, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम मेरो साथीको राधेश्याम हो नाम। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया यसपालि फास्टले
नगर्नु है भुल, वनमा फुल्यो
वनमा फुल्यो
होइन, अर्को
फुल माया
फुल ल
गीत गाउने
जीवनमा। अर्को गीत
अहिले दाइ
फास्ट फास्ट। दसैँ आयो पिउला पाउला ल्याउला, दसैँ आयो पिउला पाउला ल्याउला, हो हो
खाउला पिउला कहाँ पाउला खोजी ल्याउला, आयो खाउला पिउला कहाँ पाउला खोजी ल्याउला। हो
दसैँको शुभकामना, दसैँको
हे दसैँ आयो दसैँ आयो दसैँ आयो, हे दसैँ आयो दसैँ आयो दसैँ आयो, राम्ररी मनाऊ दसैँ आयो, राम्ररी मनाऊ दसैँ आयो, हे पिङ खेलौला मिठो खाउला टीका लगाउला लुगा लगाउला, हे घुमुला हे घुमुला फिरुला रमाइलो गरौला, दसैँ आयो हे दसैँ आयो, हे दसैँ आयो, हे दसैँ आयो, हे दसैँ आयो, हामी आयो।
नयाँ लगाउला खाना लगाउला गरौला, दसैँ आयो दसैँ आयो आयो। Thank you.
Dashain आयो, thank you very much कार्यक्रममा आइदिनु भयो। यहाँहरूलाई दसैँको फेरि पनि शुभकामना। व्यस्त समयका बावजुद दसैँ मनाइरहनु भएको थियो होला, हामीले यहाँ कार्यक्रममा बोलाइदियौँ, त्यसको लागि आउनुभयो। यहाँहरू तिनैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद र दसैँको शुभकामना।
हाम्रो पनि शुभकामना। अब हाम्रो यहाँ माउन्टेन टेलिभिजनमा खानपिनको कार्यक्रम छ, त्यतातर्फ हामी लाग्छौँ। यहाँहरू पनि खाजा साजा खानुहोस्, हेर्दा हेर्दा थाक्नुभयो होला हामीलाई। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ कलाकारको दसैँको सन्दर्भमा गायक आनन्द कार्की, गायिका कोमल ओली र सङ्गीतकार राजु सिंहसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कलाकारको दसैँको सन्दर्भमा र स्टुडियोमा हामीसँग तीनजना कलाकार हुनुहुन्छ, आनन्द कार्की, कोमल ओली र राजु सिंह हुनुहुन्छ। म फेरि एकचोटि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। र राजुजी, अहिले तपाईँले दसैँकै सन्दर्भमा रहेर केही नयाँ चिज केही कम्पोज गर्नु भएको छ?
अब मैले चाहिँ अब दसैँकै सन्दर्भमा रहेर चाहिँ गीत गरेको थिएँ हाम्रो गीता खत्रीज्यूको स्वीकृत भन्ने एल्बममा। अहिले त्यो गीत त्यति सम्झना छैन, सिन्धु मल्लजीले गाउनुभएको थियो होइन। र त्यसै गरेर अब पहिला चाहिँ अलिअलि त्यसको नजिक पुगेर त्यो बेलामा दसैँको लागि पर्टिकुलर गीतहरू बन्दैन थियो होइन, बने पनि फिल्महरूमा मात्र बन्ने अनि आधुनिकहरूमा चाहिँ कमै थियो। जस्तो नारायण गोपालज्यूले गाउनुभएको दसैँको पीडा होइन, यस्तो गीतहरू अब धेरै बने, तर हामीले चाहिँ त्यो बेलामा त्यति म दिएनौँ। तर अहिले चाहिँ आफूलाई फिल भइरहेको छ त्यस्तो गीतहरू गर्नुपर्ने रहेछ र आगामी दिनमा चाहिँ दसैँ सम्बन्धी गीतहरू बनाउँछु होला।
कोमलजीलाई चाहिँ यो दसैँ आएपछि तपाईँलाई कुन गीतले मन छुन्छ जस्तो छुन्छ?
मेरो आफ्नै पनि गीत छ, चचहुई सरारारारारारारारा किङमा खेल्ने। अनि आयो आयो दसैँ आयो दसैँ आयो, खाउला पिउला कहाँ पाउला चोरी ल्याउला, होइन होइन कमाई खाउला, आयो आयो दसैँ आयो सबैको मनमा खुसी छायो, आयो आयो दसैँ आयो सबैको मनमा खुसी छायो, सबैको मनमा खुसी छायो। मेरो दसैँ एल्बमको गीत हो यो।
तपाईँलाई दसैँ आएपछि यही मात्रै गीत गुनगुनाउनु मन लाग्छ क्या?
अरू पनि गुनगुनाउँछु, अरू पनि गुनगुनाउँछु, तर अब दसैँ सम्बन्धी गीतहरू अनि दसैँ सम्बन्धी चाहिँ नि गीत त छँदैछ, सबैलाई मनपर्छ।
हजुर,
अब कतिले पीडाको गरेर हुन्छ, तर दसैँकोलाई झल्काउने भनेको चाहिँ मालश्री धुनहरू नै हो के, धुनहरू बजिराखेका हुन्छ।
दसैँ सम्बन्धी गीत अलिक कम।
मन्दिरमा जाऊ, अथवा चाहिँ हाम्रो टेलिभिजनहरूमा पनि त अहिले हामीले जति पनि धुनहरू बेला बेलामा सुनिरहन्छौँ, त्यो सुन्दाखेरि नै त्यो धुनले नै एकदम त्यो देवी मातालाई एकदम देवी माताको आस्थालाई चाहिँ जगाइराखेको हुन्छ कि मनभित्र। त्यस कारणले गीतहरूभन्दा पनि मलाई चाहिँ दसैँमा मनपर्ने भनेको धुनहरू हो, एकदम छुन्छ।
धुनहरूले नै छुन्छ। तैपनि कुनै यस्तो गीत चाहिँ अब दसैँ आयो भन्ने बित्तिकै, जस्तो अब तपाईँहरूको चाहिँ तिज आयो भन्ने बित्तिकै तपाईँहरूले विभिन्न खालका गीतहरू बजाएर बनाउनुहुन्छ, गाउनुहुन्छ।
हो हो,
दसैँ आयो भन्ने बित्तिकै पनि तपाईँलाई सम्झिने टाइपका गीतहरू बनाउनु पर्ने होइन?
म त यही गुनगुनाइरहन्छु, यही गीत गुनगुनाइरहन्छु। मेरो लामो एल्बम हो 20 मिनटको, त्यस कारणले बेला बेलामा यसको भिडियो पनि छ अनि गुनगुनाइरहन्छु। तर अरू अरू गीतहरू पनि आइरहन्छ नि। अब दसैँमा प्रोग्राममा जाने बेलामा चाहिँ नि विशेष गीत गाउने ओर्ने भइरहेको हुन्छ र अरू अरू गीत पनि तयारी गरेर हुन्छ के अरे। तर दसैँको बेलामा चाहिँ नि अलिक फ्री भएर बस्ने कि घरमा
तपाईँलाई दसैँको बेलामा
पनि चाहिँ नि खासै एकदम बाँधिएर नबस्ने होइन, अलि फ्री भएर बस्ने। उठ्न बिहान उठ्यो, मर्निङ वाक गर्यो, मजाले चाहिँ नि फर्केर आयो, एक्सर्साइज गर्यो, पानी पियो, नुहाइ धुवाइ गर्यो, पूजा पाठ गर्यो होइन। अनि त्यसपछि बल्ल खान मन लाग्यो खायो, फोन गर्नु मन लाग्यो फोन गर्यो होइन। त्यस कारण एकदमै त्यो रुटिन लाइफ जो थियो त्यो रुटिन लाइफमा चाहिँ अनि गीत सुन्न मन लाग्यो गीत सुन्यो। राजुजीले भन्नुभयो नि म एकदमै प्र्याक्टिस गर्छु, म एकदम त्यो बेलामा ध्यान दिन्छु। म चाहिँ होइन, फेरि म चाहिँ फेस्टिभ मुडमा फेरि होइन, के गरिरहेछौ तिमी, कस्तो गरिरहेछौ, साथीहरूलाई फोन गरेर नबाँधिने के यो 6-7 दिन जति पनि टाइम हुन्छ एकदम फ्री भएर बिन्दास होइन, बोल्न मन लाग्यो बोल्न, सुत्न मन लाग्यो त्यहीँ सुतिहाल्यो फेरि सोफामै अथवा कहाँ बस्न मन लाग्छ होइन, एकदमै।
तपाईँ सधैँ बिन्दासै हो नि, कोमल ओलीको अर्को नामै बिन्दास हो नि, होइन?
बिन्दास हो,
होइन आनन्दजी?
Thank you.
एकदम एकदम,
अनि त्यस कारणले
उहाँको कुनै रोकटोक छैन, बिन्दास हो।
उहाँको कुनै रोकटोक छैन, बिन्दास हो।
त्यस्तो खालको चाहिँ मलाई मनपर्छ कि। त्यसैले चाहिँ जे गीत पनि म ट्युनिङ गरिरहन्छु टेलिभिजन होइन, यसो हेर्छु, फेरि माउन्टेन टिभी ट्युनिङ गर्छु, फेरि एकछिनपछि अर्को टिभी ट्युनिङ गर्छु होइन, ट्युनिङ गरिराख्यो, के हेर्नु मन लाग्छ अब त्यसमा नबाँधिने।
यो जसो दसैँकै सन्दर्भमा कुनै कार्यक्रम आयोजना भयो र कसैले तपाईँलाई बोलायो भने तपाईँलाई पहिलो गीत कुन गाउँ जस्तो लाग्छ?
यही गीत गाउँछु जहाँ पनि दसैँको बेलामा चाहिँ। अस्ति सोलुखुम्बुमा गएको थिएँ होइन, यो गीत पहिला गाएँ, त्यसपछि अरू गीतहरू गाएँ। त्यस कारणले गर्दाखेरि चाहिँ दसैँ, यो दसैँको आएको हुनाले भनेर अलिकति तपाईँहरूलाई यो गीत सुनाउँछु भनेर, त्यसपछि अरूले त अब त्यही खोजिहाल्छन् नि, मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे तिहार के रे पाइन यो सालैमा, जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा। गीत गाउँछ नि, तुलसी के तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको
राजुजीले गिटार बजाइदिनुहुन्छ कि?
यो गिटार एकचोटि।
तानेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले होइन, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तानेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले।
तमरे लाजले।
अब यस्तै गीत गाउने हो।
कोमल ओलीजीलाई होइन?
कोमलजीको त कुरै छोडिदिउँ, उहाँ त जहाँ जानुहुन्छ यसो बसेको मान्छे पनि फ्रेस भइहाल्नुहुन्छ कि।
Oh, thank you.
मैले
आनन्दजीलाई चाहिँ यो दसैँ आएपछि कुन गीत गुनगुनाउँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब उहाँले भने जस्तै अब मलाई चाहिँ अब त्यही गीतहरू त अब धेरै छन् अब त्यो, अनि तर त्यही जुन दसैँको जुन देवीलाई मनपर्ने
धेरै।
मालश्री।
मालश्री जुन छ अब त्यो देवीको गीत हो, तर हरेक कलाकारले त्यही गाएको म टेलिभिजनमा देख्छु अहिले चाहिँ, धुन पनि त्यही, तबलामा पनि त्यही। अलिकति म चाहिँ के सोच्छु भने अब उहाँ राजु भाइलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु त्यही प्रकारको अलिकति फरक म्युजिक चाहिँ नेक्स्ट इयर आओस् दर्शक श्रोताहरूको बिचमा, र सायद कोमलजी र मैले गाउन पाए पनि हुन्छ।
तपाईँले चाहिँ त्यो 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 म्युजिक आउनु पऱ्यो कि तपाईँको त्यो गिटारबाट चाहिँ होइन, त्यो हामीले जुन एक्सपेक्ट गर्छौँ।
Very good. Jaydevi Bhairavi पनि हुन्छ।
दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ पिउला रमाइलो गरौँला, ठुलो बडासँग
रमाइलो गरौँला दसैँ
सँग आशिष लिउला।
टिका ल्याउला।
तपाईँहरूले त बस्दा बस्दा गीत पो बनाउनु भयो त।
दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ
दसैँ आयो, खुसी ल्यायो,
वाह वाह
खाउला पिउला
रमाइलो गरौँ
हेलो गरौँला,
गरौँला।
दसैँ आयो दसैँ आयो।
वाह,
ठुलो बडासँग
खाउला खाउला पिउलालाई चाहिँ घटाउनु पर्ने भयो राजुजी, किनभने दसैँमा चाहिँ धेरै खाने पिने छ
हजुर
थोरै थोरै खाउला
नि, थोरै खाउला, बरु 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 गीत गाउला।
आनन्दजीको अलिक मिलेन,
गाउला
दसैँ
थोरै थोरै खाउला भनेर उहाँले फेरि इलेक्ट्रोनिक्स मिडियामा फेरि थोरै थोरै खाउला भन्न पाइँदैन है।
उयो भएन, मतलब थोरै थोरै खाउलालाई यो ठुलो
थोरै खाउला पिउला नबनाएर
नबनाउला।
नपारौलाई
स्वास्थ्यलाई ध्यान दिउला।
ध्यान दसैँ दसैँ आयो, दसैँ आयो, दसैँ आयो,
दसैँ आयो
अर्को वर्षलाई चाहिँ पक्का एउटा गीत बन्ने नै भयो
दसैँ आयो।
Thank you.
होइन त राजी?
ब्युटिफुल।
हजुर एकदम
कम्तीमा आजको कार्यक्रमको एउटा सफलता चाहिँ के हो भने अर्को वर्षलाई
हामी तिनैजनाको एउटा आउन सक्छ है
एउटा आउँछ
एउटा गीत आउनुपर्छ।
क्रिएसन।
सम्भावना छ।
शब्द फेरि उहाँको हुन्छ, फेरि खाउला पिउला होइन,
खाउला पिउला।
थोरै खाउला, माछा मासु कम खाउला होइन, किनभने हामीले स्वास्थ्यलाई ध्यान दिन एकदम जरुरी छ राधेश्यामजी।
रमाइलो गरौँला, माछा मासु।
हामी दसैँको बेलामा चाहिँ होइन हाम्रो गाउँघरमा पनि धेरै मासु खाने चलन हुन्छ र अस्पतालहरू नजिकमा हुँदैन, धेरै टाढा टाढाहरू हस्पिटलहरू, फेरि डक्टरहरू त्यो बेलामा घर आएको बेला पनि हुनसक्छ। यदि तपाईँलाई हामी कसैलाई पनि प्रेसर छ, हाइपरटेन्सन छ, मुटु सम्बन्धी तपाईँलाई रोग छ भने चाहिँ चिल्लो पिरोहरू, माछा मासुहरू, माछा खानुहोस्, मासु नखानुहोस्, खसी नखानुहोस् होइन, त्यस्तो भन्न चाहन्छु। किनभने म यो यसपटक चाहिँ
अब कतिजनाले आज खसी किनेर लिएर गइसक्नु भयो होला, तपाईँले नखानुहोस् भनेर खानु।
आज यसपटकको दसैँ सागपातले स्वागत गरौँ भन्ने विचार गरिरहेको छु।
ए
सागपातले।
एकजनाले भनेछ अरे चाहिँ अब तपाईँहरू अहिलेको यो काटमारको लागि चाहिँ यो बलि प्रथा जुन चलिरहेको छ त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ भनेर सोधेर उसले अर्कोले भनेछ अरे चिउरासित अरे
होइन, यो काटमारको विषयमा त अब तपाईँको बच्चाहरूमा जस्तो खालको प्रभाव पर्दै गयो त्यसरी नै हुने हो।
भनेर सुनेको मैले।
मेरो छोरीले चाहिँ त्यो छिमेकीको घरमा खसी ल्याएको देखेर उसले के भन्छ भने कस्तो नराम्रो काम गर्दै रहेछन् बाबा भनेर मलाई आएर भन्यो कि। अनि के गर्दैछन् भने त्यो गोठ ल्याएको रहेछ, त्यो त काट्नलाई ल्याएको रहेछ, कस्तो नचाहिने काम गरेर ल्याएको भनेर भन्ने इम्प्रेसन पर्न थालिसकेको छ अहिलेको बच्चाहरूलाई।
हजुर हजुर
युजली मेरो घरमा त्यो काटमार चाहिँ हुँदैन, तर त्यो इम्प्रेसन पर्न थालिसकेछ भनेपछि हामीले अलिकति अहिंसातर्फ नै गएर अलिकति दसैँलाई अलिकति आनन्दजीहरूले जस्तै व्रत बसेर अलिकति त्यस्तै किसिमबाट शाकाहारी नै बनाउँदै लाँदाखेरि फाइदा पनि हुन्छ होइन?
हजुर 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 त्यो
अब कोमलजीकै कुरा गर्नु पऱ्यो। कोमलजीको चाहिँ यसपालि तिजमा गीत आयो तपाईँको, यो लास्टचोटि हो भनेर तपाईँले गीत बजाउनु भयो।
दसैँ चाहिँ लास्टचोटि होइन,
अब यो दसैँ पनि तपाईँको चाहिँ एक्लै टिका लाउने लास्टचोटि हो।
दसैँ सुरुवातै भएको छैन। कास देवाधिदेव महादेव अनि महाकाली, महासरस्वती, महालक्ष्मीलाई जिम्मा दिइरहेको छु।
दिइरहेको उहाँले बेला बेलामा झस्काइदिनुहुन्छ कि मान्छेलाई,
तपाईँले त्यो अर्कालाई जिम्मा दिएर तपाईँको भागमा नआएको छ
यो अन्तिम है विचार गर्नु भनेर
होइन?
झस्काइदिइरहनुहुन्छ उहाँले।
सायद
भनेपछि यो पालिको दसैँमा तपाईँलाई त्यो शुभ आशिष आवश्यक छ कि छैन, के छ?
शुभेच्छा शुभाशिष त हरेक प्रकारको सबैले पाउन जरुरी छ है। तर मलाई चाहिँ अर्को साल ज्वाइँ देख्न पाइयोस् भनेर कसैले भन्दैन भने।
कसैले भनेन?
खै मैले अहिलेसम्म सुनेको छैन है, तिम्रो मान ठुलो होस्, श्री वृद्धि होस्, तिम्रो नाम चम्कियोस्, तिमी यस्तै सत्कर्म गर्दै जाऊ भन्नुहुन्छ मेरो सधैँ बुवा मुवाहरूले होइन, मलाई आशिष दिँदाखेरि, टिका लगाइदिँदाखेरि।
हजुर,
तर मैले त सुनेको छैन है, मैले सुनेको छैन।
त्यसो भने त यसपालि त उहाँलाई यो भनिदिनलाई नै आग्रह गर्नु पर्यो होइन,
अब मेरो बुवा आमाहरूले हेरिरहनु भएको छ
आग्रह गर्नु।
सबैजना उहाँलाई आशिष दिन अवश्य
होला, राजुजीले भने सुनिरहनु भएको छ होला।
तर उहाँलाई पनि त्यस्तो होला नि, अब उहाँले यति राम्रो राम्रो काम गरिरहनु भएको छ होइन, देशको लागि समाजको लागि होइन।
उहाँलाई चाहिँ अवश्य।
Very good, thank you.
त्यसै लागि चाहिँ सबैको मनले चाहिँ होइन कहीँ कसैले लग्दियो भने विदेश सिदेश हामी फेरि एक्लै पर्छौँ भनेर
कस्तो राम्रो कुरा गरेको, धन्यवाद।
त्यसै लागि कसैले नभने होला के।
Thank you. बिहा नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ होइन नि लाइफमा, होइन? यस्तो सुन्दर जिन्दगी पाएका छौँ, त्यस कारणले
होइन होइन
मलाई चाहिँ त्यो
सकभर
होइन, त्यो हो कोमलजी, तर तपाईँले गीतमा बढी त्यही कुरालाई किन जोड्नु भएको त फेरि?
फिल भयो।
होइन, त्यो के हुन्छ भने मान्छेहरूलाई चाहिँ अब मेरो बिहेसँग धेरै कुरा, धेरै मानिसहरूलाई, मेरो आम दर्शक श्रोताहरू जो हुनुहुन्छ, मेरो शुभेच्छुकहरू, उहाँहरूलाई चाहिँ एकदम चासो छ कि होइन, एकदम उत्सुकता छ, अनि उहाँहरूलाई रहर पनि छ मेरो बिहे हेर्नलाई होइन। त्यस कारणले उहाँहरूलाई रहर छ, अनि त्यस कारणले गर्दाखेरि अनि फेरि तिज भने चाहिँ नि फेरि बिहेसँग, श्रीमानसँग, राम्रो पति पाउनेसँग, महिला सक्षम हुनेसँग, महिलाको डिटर्मिनेसन, महिलाको जुन शक्ति हुन्छ नि त्यो भएन भने मजा आउँदैन के होइन।
योसँग जोडिएन भने
त्यस कारणले मैले चाहिँ अब के अरे
फेरि अब अलिअलि अब तपाईँको त्यसमा अब अलिकति मार्केटिङ स्ट्राटेजी पनि लुग्या हुन्छ है, होइन?
अलिकति हुनु पर्यो होइन, मिठास पनि हुनु पर्यो, बिक्नु पनि पर्यो, अनि उत्सुकता मेटाउनु पनि पर्यो, अनि त्यसमा चाहिँ शब्दहरू पनि त्यस्तै राम्रो हुनु पर्यो नि होइन।
बजारमा बिक्नु पनि पर्यो।
त्यस कारणले गर्दाखेरि हरेक कुराको सम्मिश्रण हेर्नुपर्छ कि एउटा मात्रै गीत भनेर मात्रै मैले चाहिँ के पोइ नै नपाएर पोइ पाउँ भने होला त, होइन नि, होइन नि।
होइन, अब त्यो त अब होइन,
तर मान्छेलाई चाहिँ त्यस्तो लाग्छ कि राधेश्यामजी, यसले चाहिँ यस्तो गीत गाएकी छ, यसले पक्का पनि नपाएर पाउँ पाउँ भने होला, त्यस्तो हुन्छ।
हजुर हजुर।
तर त्यो गीत बनाउँदाखेरि चाहिँ गीतमा साहित्य बिम्बहरू पनि त चाहियो नि होइन, मिठास चाहियो, बिम्ब चाहियो, अनि त्यो सान्दर्भिक हुनु पर्यो।
होइन, बिहान एकजना साहित्यकारसँग मैले कुरा गरेको थिएँ, उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले जस्तो प्रेम दिवसमा नि म कविता लेख्छु भन्नुभयो कि, अनि भन्दाखेरि मैले उहाँलाई सोधेँ अनुभव गरेर पनि कति अनुभूतिहरू लेख्ने गरिन्छ नि त भन्दाखेरि सबै कुराहरू अनुभव गरेर मात्रै थाहा हुँदैन नि त, त्यो चाहिँ अब थाहा पाएका कुराहरूबाट पनि लेख्न सकिन्छ भन्नुभएको थियो।
कस्तो राम्रो कुरा गरेको।
तपाईँको जीवनसँग त त्यो कुरा पनि त होइन नि, होइन?
होइन होइन, हो, उहाँले भनेको कुरा एकदम सही हो, साहित्यकारजीले भन्नुभएको कुरा एकदम सही।
फेरि उहाँ यति पर्फेक्ट हुनुहुन्छ नि चाहिँ कुनै पनि कसैले पनि उहाँसित त्यो कुरा गर्न आयो भने पनि उहाँले क्वेसनहरूले नै उसले आन्सरै दिन सक्दैन, उहाँले बुझिहाल्नुहुन्छ यो फिट छैन मेरो लागि।
हजुर।
यति
अब एक त उहाँ अब मिडिया म्यान होइन, मिडियामा काम गर्ने मान्छे, त्यहाँमाथि अब एकदमै परिष्कृत कलाकार, अनि त्यहाँमाथि त अब भइसकेपछि गाह्रो हुँदो रहेछ,
मिडिया सबै एक्सपिरियन्स पुरा भइसकेपछि गाह्रो हुँदो रहेछ के त्यो उ गर्नको लागि चाहिँ। अब इनोसेन्ट बेला भएको भए त थाहै हुँदैन संसारको बारेमा के छ
थाहा हुँदैन थियो, त्यो मान्छे पनि क्वालिफाइड हुँदै जान्थ्यो होला।
हुँदैछ।
अब चाहिँ क्वालिफाइड भेट्न बहुत
होइन
अब चाहिँ एकदमै पर्फेक्ट मान्छे आयो भने मात्रै
गाह्रै हुने।
होइन होइन, त्यो खोजेकै छैन, होइन, खोजेको
चाहिँ अब यो गीत बन्छ फेरि खोजेकै छैन भनेर अन्त्य हुँदैन।
होइन।
होइन, तपाईँले अब लास्टैचोटि हो भनेर गीत अब अर्कोचोटि यो अन्तिम लास्टपल्ट हो भनेर त बनाउनु हुन्न नि, त्यो त त्यति बेलाको कुरा
अब क्रिएसनको कुरा हो। अब शिवजीलाई नै तिमी यस्तो राम्री छौ, गायिका हौ, गीत गाऊ भनेर प्रभुबाट आज्ञा भयो भने अलौकिक शक्तिबाट अर्को गीत आइहाल्छ नि मेरो, होइन? लास्टैचोटि होइन भन्न खोजेँ कि मैले, होइन?
होइन।
त्यसकारण
राजी, के छ दसैँमा नेपालीहरूको जुन अहिले जुन खालको यो दसैँ मनाउने कल्चर छ नि, यो कल्चरलाई तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी लिइरहनु भएको छ?
अब दुइटै पक्ष छ यसमा, मलाई के लाग्छ भने दुइटै पक्ष आइरहेको छ। तर दसैँलाई एउटा मान्छेहरूले आफ्नो एकदमै राम्ररी मनाइरहनु भएको छ, एउटा तिनवटा जेनेरेसनलाई नै, जस्तो एउटा संस्कारको रूपमा अहिले हामीमा अर्को एउटा दसैँलाई पारिवारिक नभएर बाहिर घुम्न जाने होइन चलन पनि भइरहेको छ। र त्यसको साथसाथै अब कतिपय नयाँ जेनेरेसनहरूमा यो दसैँलाई चाहिँ मनोरञ्जनको साथसाथमै अब एउटा अध्ययन गर्ने, केही सृजना गर्ने कुराहरू पनि भइरहेको छ भनेदेखि अनि कतिपय कुरामा चाहिँ अब दसैँलाई फेसनेबल, अब मेरो छोराहरूलाई नै यति पैसा चाहिन्छ, यति दिनुपर्छ, दक्षिणा पनि यति दिनुपर्छ, यस्तो भन्ने पनि एउटा विकृतको रूपमा आइरहेको छ। जस्तो अब म हाम्रो पालामा जस्तो दसैँ चाहिँ एउटा आउटडोर चाड थियो, हामी पिङ खेल्न जाने, अहिलेको बच्चाले पिङै देखेको छैन जस्तो लाग्छ काठमाडौँमा होइन, त्यति हामी कुण्ठित भइसकेको छौँ बच्चाहरू पनि। र मलाई लाग्छ, म चाहिँ के भन्छु भने यो दसैँले चाहिँ अब एउटा तिनटै पुस्तालाई एउटा आफ्नै तरिकाले मनोरञ्जन दिइरहेको जस्तो मलाई लाग्छ। र अहिलेको दसैँको राम्रो पक्ष भनेको चाहिँ मलाई के लाग्छ भने सबैजना दसैँमा चाहिँ छ नि एउटा ग्यादरिङ गर्ने परम्परा भयो होइन। र अर्को चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ म घरमा बस्छु, सबैजना नेटमा चलिरहेको हुन्छ, दसैँ इन्डिभिजुअल भयो जस्तो लाग्छ अब कसैले छ नि, त्यस कारणले चाहिँ पर्सनल भइसक्यो
लाइफ चाहिँ एकदम पर्सनल नै भइसक्यो। तपाईँ चारजना बसेर कफी खान बस्नुहोस्, चारजना चारतिर मोबाइल लिएर त्यो आफ्नो एप्स लिएर बस्ने चलन भइसक्यो।
एकदमै। राधेश्यामजीले एकदमै राम्रो कुरा गर्नुभयो, यो कुरा चाहिँ अलिकति गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने दसैँ भनेको चाहिँ म जति पनि मान्छेहरूको देख्छु, मेरो साथीहरू, मेरो आफन्तहरू धेरैजना चाहिँ परिवारलाई ध्यान नदिने, दसैँमा पैसा मात्र दिएर सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ होइन होइन। कतिजना साथीहरूको मिसेसहरूले फोन गर्नुहुन्छ, राजुजी तपाईँ कहाँ हुनुहुन्छ, मेरो श्रीमानलाई एकचोटि फोन गर्नु मलाई उठाउनु भएन, मोबाइल अफ भयो, त्यसरी चाहिँ गरिदिनुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष होइन जस्तो मलाई लाग्छ। र जतिसम्म लाग्छ घर परिवारलाई समय दिनुहोस्, आफन्तहरूलाई समय दिनुहोस्। दसैँ मनोरञ्जन भन्ने बित्तिकै त्यसरी त्यो सबै कुरा परिवारै छोडेर चाहिँ त्यसरी मनोरञ्जन गर्नु चाहिँ हुँदैन भन्न चाहिँ चाहन्छु म। यस्तो चाहिँ नराम्रो पक्ष जस्तो मलाई लाग्छ।
आनन्दजीको अहिले पछिल्लो कुनै नयाँ गीत आछ?
नयाँ गीत धेरै आइरहेछन् अहिले, भर्खरै अब एड मात्रै दिइरहेको छु अहिले, टेलिभिजनमा आइरहेछ होइन। त्यो फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा,
दाइ गाउँ
फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा, कसरी सजाउ तिमीलाई मैले, कसरी सजाउ तिमीलाई मैले, यो मेरो सिरैमा, यो मेरो सिरैमा। फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा,
वाह वाह वाह।
कसरी सजाउ तिमीलाई मैले, कसरी सजाउ तिमीलाई मैले, यो मेरो सिरैमा, यो मेरो सिरैमा।
राम्रो गीत गाउनु,
हजुर, फुल्न त फुल्यो, हजुर
शब्द मिठो रहेछ।
नयाँ एल्बम आउँदैछ क्यारे,
हजुर हजुर, गुराँसै फुल्यो
अप्ठ्यारो भिरैमा
अप्ठ्यारो भिरमै फल्छ नि त, कसरी सजाउँ तिमीलाई होइन यो मेरो सिरैमा होइन।
यसले धेरै कुरा बोल्छ।
टिपेर सजाउने,
हजुर,
टिप्ने अनि सजाउने
तर गाह्रो छ। त्यसमा चाहिँ के देखाएको छ भने
अघि तपाईँले भनेको जस्तै भयो आनन्दजी, केसँग लिनुहुन्छ भन्दाखेरि चिउरासँग भने जस्तो।
भने जस्तै अप्ठ्यारो छ। जस्तो अब त्यो चाहिँ सिम्बलिङ चाहिँ अब जस्तो अब कोमलजीलाई नै उहाँलाई नै फुलको रूप दिउँ न, उहाँलाई कसरी सजाउने कसरी भने त्यो एउटा चाहिँ
शिरमा।
त्यो शिरमा सजाउनु खोज्दा खोज्दै उहाँ अलि ढिला हुनुभएको जस्तो।
हाम्रो साथी घन बहादुर थापा मगर लेख्नुभएको
हजुर।
आहा राम्रो।
र हाम्रो चाहिँ राजन शिवाकोटी, अब अहिलेको राजन राज शिवाकोटी, अहिलेका चर्चित सुर्के थैली सङ्गीतकार, उहाँले गर्नुभएको यो गीत।
कोमल चाहिँ गीतमा सङ्गीत राम्रो हुनुपर्छ अथवा बलियो हुनुपर्छ वा स्वर बलियो हुनुपर्छ वा शब्द बलियो हुनुपर्छ, तिनवटा मध्ये तपाईँ पहिला केलाई रोज्नुहुन्छ?
होइन, सबै बराबर छ, त्यसमा कुनै फरक हुँदैन। यदि शब्द छैन भने पनि बरु स्वरले चाहिँ अलिकति तान्न सक्ला होइन, स्वरले चाहिँ त्यसलाई इम्प्रेसन दिन सक्छ, तर बराबर चाहिँ बराबरै हुनपर्छ, शब्द, सङ्गीत अनि स्वर। त्यसमा पनि अझ
तपाईँले गाएका गीतहरूमा यो तिनटै कुराको कम्बिनेसन सबै गीतहरूमा छ भन्ने लाग्छ तपाईँलाई?
छैन, मेरोमा चाहिँ शब्द प्रधान हुन्छ बढी, त्यसैले मेरो विषयवस्तु कुन कन्टेन्टमा गीत जब अब के अरे हे वर्ष दिनको तिज आयो गाउँछु तिजकै गीत, फेरि पनि पुकार गर्छु महादेवसित, बसेकै छु तिजमा व्रत गरेकै छु धर्म, अब त सुन्देऊ शिव यो चेलीको मर्म, कसलाई के भन्नु र खोइ खोइ, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, त्यतिको मर्द भेटिएन कोही, होइन? अनि मान्छेले चाहिँ मेरो त्यो भाका कस्तो छ के कस्तो छ मान्छेलाई यादै छैन। मान्छेले सोद्धाखेरि चाहिँ तपाईँ त गोजीमा गाँठ भएको र मनमा आँट भएको खोज्नुहुन्छ होइन?
यति मिठो छ नि मेरो लय शब्द, लय यस्तो बगेको छ नि यो गीतमा, होइन?
तपाईँले यो गीतको शब्द आफै लेख्नुभयो?
होइन, अरूले लेख्नु भएको।
तर यसको लागि तपाईँले सजेस्ट गर्नुभयो क्या यो शब्द चाहिँ चाहियो मलाई?
त्यो चाहिँ म गर्ने गर्छु। हामी चाहिँ सिटिङ गर्छौँ, पहिला बस्छौँ, कस्तो शब्द राख्ने यसपटक अनि कस्तो गीत गर्ने भनेर।
हजुर हजुर।
जस्तै लास्टैचोटि पशुपतिले र भाइले र मैले हामी दुईजनाले चाहिँ कुराकानी गऱ्यौँ। अनि उसले एकदम लामो रिसर्च पनि भाइले गरे पशुपतिले, अनि त्यसपछि गरे होइन, साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, म त I'm young नि होइन त्यसमा। अनि पहिला जान्छु भन्दा पनि, किन पहिले पहिलेबाट पहिला जान पाम पाम भनेको थिएँ नि त।
त्यसमा त दुई मात्रै छैन, तपाईँ यङ हुनुहुन्छ भने।
अनि पशुपतिले यस्तो किसिमको शब्द तयार गरे कि पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो गोजीमा गाँठ, त्यो पहिलाको गीत आयो फेरि, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन। त्यो युवाहरू चाहिँ एकदमै सक्षम हुनुपर्छ भन्ने हो कि सन्देश, त्यो चाहिँ मैले नपाएको भन्ने होइन, प्रतीकात्मक रूपमा पनि हो, त्यो पनि मिल्यो होइन।
तपाईँले नपाउँदाखेरि अर्को गीत बन्यो भन्न पनि मिल्यो नि।
पाइन तर पनि यो कोमलले कति हरेस खाइन भन्छु क्या मैले होइन। अनि कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो होइन। यस कारणले गर्दाखेरि अब यस्तो मिल्यो के, संयोग मिल्दै आयो। त्यसैले मेरोमा चाहिँ नि लय सङ्गीत पनि त्यतिकै छ, स्वर पनि अब मैले सकेको जति गाउने गर्छु, गाउँछु र तर मेरो गीतहरूमा चाहिँ विषयवस्तुले प्रधानता पाएको हुन्छ, शब्दले होइन। जस्तै पहिला जान पाम मान्छेलाई खासै याद भइरहेको हुँदैन लय, तर पहिला जान पाम भन्ने हरेक मान्छेको दिमागमा त्यो शब्दले मान्छेलाई हिट गरेको छ कि। अनि त्यसैले गर्दा
कोमलजीको गीतमा चाहिँ रोमान्स अलिक प्रधान हुन्छ हैन?
लोकगीतमा चाहिँ जहाँ अलिकति प्रेम छुस्छ, अलिकति जिस्किने, जिस्काउने, ठुस्किने, ठुस्काउने होइन, अलिकति थोरै थोरै त्यो टिजिङनेस भन्छ कि, त्यस्तो भएन भने त्यो लोकगीतमा मजा आउँदैन कि। त्यसैले लोकगीतभित्र चाहिँ नि अलिकति माया प्रेम हुन्छ, अलिकति छुट्टिने, अलिकति टाढा जाने, फेरि नजिक आउन खोज्ने, हरेक कुराको सम्मिश्रण हुने भएको हुनाले लोकगीतभित्र चाहिँ नि रङ भरिएको हुन्छ क्या, कलर होइन, त्यसले त्यो जीवन्तता होइन, एकदम आनन्द आउने के, सुन्दाखेरि पनि बज्यो कि नाचु नाचु लागिहाल्ने, उत्साह जाग्ने होइन। त्यस कारणले गर्दा त्यो
दसैँको महिना जस्तै तपाईँलाई पनि त्यस्तै हुने त्यो गीत हैन, त्यस्ता गीत हरेक मान्छेलाई।
लोकगीतले हरेक मान्छेलाई, हरेक नेपालीहरूलाई होइन, हुन त सङ्गीत आफैमा सुन्दर चिज हो, जुनसुकै विधा होस् सङ्गीत एकदम सुन्दर चिज हो, मैले अरूलाई नराम्रो भन्न खोज्या होइन कि, तर लोकगीतले चाहिँ मान्छेलाई चाहिँ भित्रबाट एउटा ऊर्जा प्रदान गर्छ कि, मान्छेलाई चाहिँ उत्साह भरिदिन्छ। अनि गाउँघरमा पनि हाम्रो त गाउँ बेस देश हो नि त होइन, हाम्रो त गाउँै गाउँ भएको देश हो, 100 थरीका हजारौँ थरीका हाम्रा भाकाहरू छन्, जात जातिले गाउने भाका छुट्टै छन्, चाडपर्वमा गाउने हेर्नुहोस् असारे गीत छुट्टै छ, तिज छुट्टै छ, दसैँ तिहार छुट्टै छ, अब बिहाबारी आउनु लाग्यो मङ्सिरमा, अब फेरि पञ्चेबाजाका गीत आउन थालिहाले, होली आयो होलीको गीत चाडपर्वको छुट्टै छ, चैतमा फेरि पातहरू झर्न थाल्छन्, सबै उदाङ्गो हुन थाल्छ, प्रेमबाट मान्छे अलिकति टाढा हुने गीत आउँछ फेरि लोकगीतमा हेर्नुहोस् है। त्यसैले त त्यो महिना अनुसार, ऋतु अनुसार, पर्व अनुसार, गाउँ अनुसार अनि जात जाति अनुसार गीतहरू कुरा गर्दाखेरि त हामी त यति कल्चरली रिच छौँ कि त्यसको सीमै छैन। त्यसैले गर्दाखेरि चाहिँ त्यो लोकगीतभित्र चाहिँ त्यो अलिकति माया प्रेम हुनैपर्छ।
राजुजी, सङ्गीतमा कति ताकत हुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई त के लाग्थ्यो
एउटा सङ्गीतकार भएको कारणले मैले तपाईँसँग यो कुरा जान्न चाहेँ।
राधेश्यामजी, एउटा कुरा छ, किनभने शब्द भनेको अलरेडी मेड हुन्छ, त्यो बनिरहेको हुन्छ, स्वर पनि एउटा मान्छेसँग हुन्छ, हरेक ह्युमन बिङसँग हुन्छ भनौँ। तर सङ्गीत गर्नु भनेको चाहिँ एउटा विश्वको सङ्गीतको परिभाषा अनुसार चाहिँ सङ्गीतकारलाई चाहिँ एउटा वैज्ञानिकसँग तुलना गरिएको हुन्छ। उसले
एक्ज्याक्टली, कस्तो राम्रो कुरा
कुनै पनि संसारमा नभएको धुन एउटा सिर्जना गर्नुपर्ने हुन्छ कुरा।
नयाँ कुरा।
त्यस कारणले पनि के भनिन्छ भने त्यसलाई चाहिँ सङ्गीतकारलाई चाहिँ म्युजिक डाइरेक्टर भनिन्छ। त्यसैले गायकलाई कहिले पनि डाइरेक्टर भनिँदैन, गीतकारलाई डाइरेक्टर भन्नु।
भनिँदैन हो।
उसले चाहिँ शब्दलाई पनि डाइरेक्सन गरेको हुन्छ, अहिले आएर त एरेन्जमेन्टलाई, म्युजिसियनलाई पनि डाइरेक्सन गरेको हुन्छ। त्यस कारणले चाहिँ हरेक कुरामा कतिपय शब्द ठिकै भए पनि सङ्गीतले माथि लगिरहेको हुन्छ होइन।
हो।
कुनै सङ्गीत बिना चाहिँ गीत एकदमै अहिले कस्तो भइरहेछ भने कतिजना गायक गायिकाको एकदमै राम्रो स्वर भएर पनि राम्रो सङ्गीत छनौट नहुँदाखेरि त्यो गीत नचलेको पनि हुनसक्छ। र मलाई के लाग्छ भने म सङ्गीतकारको नाताले भनेको होइन कि सङ्गीतकारको चाहिँ ठुलो भूमिका हुन्छ। जस्तो मान्छेहरूले गायकहरूसँग त्यो स्वर हुन्छ, तर गायक भनेको चाहिँ एउटा स्ट्राइकर हो, उसले गोल गर्न सकेन भने कुनै पनि टिमले जित्दैन। तर सङ्गीत चाहिँ दरिलो पक्ष हो। हरेक यहाँ डेली कति गीतहरू आइरहेको हुन्छ नि, तर त्यो गीत सबै सफल हुँदैन कि लय। जस्तो अब हामीले कुनै गीत गाउँदा अब यो परदेशमा जोवन बित्यो सम्झनाले घेरी, रुँदै होलिन् बुढी आमा मेरो बाटो हेरी, परदेशीको जिन्दगानी खोलाको पानी, सधैँभरि डुली हिँड्ने बतासको बानी, परदेशीको जिन्दगानी खोलाको पानी, सधैँभरि डुली हिँड्ने बतासको बानी, परदेशमा जोवन बित्यो सम्झनाले घेरी, रुँदै होलिन् बुढी आमा मेरो बाटो हेरी।
आहा,
अब यो गीत भन्दाखेरि नै मैले यसरी उदाहरण किन दिएँ भने यो गीतमा परदेशमा जोवन बित्यो यत्तिकै गाउँदाखेरि ठिकै हुन्छ, तर सङ्गीतले यसलाई कति आयु दिने, दीर्घायु कति दिने भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले सबैपछि अघि कोमलजीले आदरणीय आनन्द कार्की दाइले ज्यूले भने जस्तै सबैको त्यति नै भूमिका छ, तर सङ्गीतकारमा चाहिँ बढी चुनौती र जिम्मेवारी चाहिँ
क्रिएसन,
जस्तो
हुन्छ।
क्रिएसन,
कति गीतहरूको कुरा, जस्तो गीतहरू सुन्यो होइन, अब केही समय सुन्दाखेरि एकदम रमाइलो लाग्छ, सुनिन्छ पनि, धेरै पटक पटक सुनिरहँ जस्तो लाग्छ, तर एक दुई वर्ष बित्दै गइसकेपछि फेरि त्यही गीत सुनिरहँ जस्तो चाहिँ किन लाग्दैन? कति गीतहरूमा त्यस्तो खालको अवस्था पनि छ।
राधेश्यामजीले एकदमै राम्रो प्रश्न, कुनै पनि सङ्गीत छ नि, राधेश्यामजी एकदमै राम्रो प्रश्न गर्नुभयो, thank you प्रश्नको लागि।
यो नेपालमा
सङ्गीत चाहिँ साहित्य बिना बाँच्दैन, फेरि राम्रो शब्द बिना, राम्रो स्वर बिना बाँच्दैन। सङ्गीतलाई बचाउन चाहिँ गायक र गीतकार नै हुन्छ।
त्यसलाई बचाउने चाहिँ स्वर र शब्दले हो।
जस्तो आँखा छोपी नरौँ भनी भन्ने गीत होइन, जस्तो मैले आनन्द कार्कीज्यूकै एकदमै राम्रो गीत भेटेर तिमीसँग धेरै कुरा गर्नु छ, केही तिम्रो सुन्नु छ, केही आफ्नो भन्नु छ। त्यस कारणले मलाई
आनन्द कार्कीजीले गाउनुभयो,
त्यो अलिकति गाइदिने कि
ल दाइले गाइदिउँ
अलिकति गाइदिनु भयो।
भेटेर तिमीसँग धेरै कुरा गर्नु छ, भेटेर तिमीसँग धेरै कुरा गर्नु छ, केही आफ्नो भन्नु छ, केही तिम्रो सुन्नु छ, भेटेर तिमीसँग धेरै कुरा गर्नु छ।
धेरै दाइ यो अन्तरा पनि एकचोटि एकदम मन पर्ने,
आउँछ झझल्को तिम्रो हर साँझ हर बिहानी, आउँछ झझल्को तिम्रो हर साँझ हर बिहानी, भिजेको होला सायद तिम्रो पनि सिरानी, लुके
वाह,
सायद तिम्रो पनि सिरानी भेटेर तिमीसँग धेरै कुरा गर्नु छ।
तिमीसँग धेरै कुरा गर्नु छ।
ब्युटिफुल।
यो प्रभा अधिकारीज्यूले लेख्नुभएको गीत मेरो
साह्रै मिठो शब्द, मजा आयो गीत सुन्दा।
अब गीत
गीत सङ्गीतले धेरै कुरा बोल्छ है। कति कुरा तपाईँले फिल्ममा देखेको कुरा अथवा फिल्म हेरेर पनि, किताब पढेर पनि मजा नआएको चिज चाहिँ गीत सुन्दा पनि
हजुर, अब हरेक कुरामा चाहिँ त्यो म्युजिकको धुन जस्तो राजु भाइले बजाएको छ, त्यो धुन जुन सङ्गीतको जुन गिटारको धुन, हरेक जुन एरेन्जमेन्टको धुन जुन खुबसुरती लिएर आएको हुन्छ नि, त्यो सङ्गीत नै हो कि। त्यो चिजलाई भएन भने बोल्दा पनि तपाईँको पछाडिबाट चाहिँ यसो म्युजिक केही बजिरहेको
मलाई चाहिँ जस्तो मैले पनि कुनै गीत सुन्दाखेरि
ब्याकग्राउन्डहरू राख्ने त्यो पो
ब्याकग्राउन्ड म्युजिक बजेर कति मजा आउँछ। चलचित्र हेर्दाखेरि पनि ब्याकग्राउन्ड म्युजिक हालेपछि मात्रै त्यसको चाहिँ महत्त्व हुन्छ होइन।
कति गीतहरू सुन्दाखेरि मलाई तिनैजना यहाँहरूले सो त्यसको जवाफ दिइदिनु होला। कति गीतहरू सुन्दाखेरि मलाई चाहिँ पर्सनली मलाई चाहिँ के फिल हुन्छ भने गीत सुन्दाखेरि मेरो दिमागमा एउटा भिजुअल आइरहेको हुन्छ, त्यो तपाईँहरूलाई पनि तपाईँ हुन्छ नि
हो, हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ, एकदम अवश्य।
होइन? त्यो गीत सुन्दाखेरि एउटा भिजुअल बनिरहेको हुन्छ कि।
हुन्छ यदि
जस्तो अब चलचित्रमा हामीलाई गीत दिएको हुन्छ, गीत गाउँदाखेरि त्यो फिल गरेर गाउँछौँ हामी, त्यस्तो लाग्छ कि हिरो मै हुँ हिरो, होइन? त्यो फिल दिएछ त्यो त्यसपछि त्यो गीतको महत्त्व, त्यसको मिठास मान्छेलाई पनि त्यो फिल हुन्छ, साँच्चीकै चाहिँ त्यो फिलिङ्स हालेको छ नि त, होइन? कोमलजीको शब्दले चाहिँ फिलिङ्स हालेको छ नि त मान्छेहरूलाई, होइन? एकदम एक्साइटेड हुन्छ एकदमै, होइन? त्यो शब्दहरूलाई, सङ्गीतलाई सुन्नलाई।
उहाँको गीतमा चाहिँ कस्तो भने अब समाज, परिवेश एकदम त्यो रियालिटीसँग समाजमा जे चलिरहेछ त्यो चिजले गर्दाखेरि पनि समाजलाई अलिक चाँडो छोएको होला।
अब उहाँको चाहिँ अब कस्तो शब्दहरू हाल्नुहुन्छ भने कि आम कुरा गर्ने जस्तो ठट्यौली कुरा गर्ने, अब गाउँघरको मान्छेमा कस्तो कुराहरू हुन्छ, कस्तो कुरा गर्छन् भने उहाँले चाहिँ त्यसको अध्ययन गरेर त्यस्ता शब्दहरूलाई प्रयोग गरेर निकाल्नुहुन्छ कि, होइन?
एकदमै सही भन्नु।
धन्यवाद बुझिदिनु भएकोमा।
अब साहित्य हजुर, अब उहाँले
होइन, समाजमा जे छ एकदम ग्राउन्ड रियालिटीमा जे मान्छेलाई त्यो कुरा पस्दो, त्यो कुरा अलि चाँडो लाग्दो रहेछ।
फेरि अब कतिजना हुन्छ कि एउटा सङ्गीतमा चाहिँ मास र मासको कुरा हुन्छ त्यसलाई होइन, अब सबैजना क्लासको कुरा गरेर पनि हुँदैन, तर के हुन्छ भने एउटा कमन गीत जसले अब जनजिब्रोमा आफूलाई अलिकति सहज रूपले लिन सक्छ त्यसलाई नै मानिसहरूले आफ्नो आत्मसात गरेर जाने जस्तो मलाई लाग्छ।
त्यसै लागि उहाँ तपाईँको चाहिँ हजुर
त्यो कुरा चाहिँ कोमलजीमा धेरै छ त्यो कुरा चाहिँ।
अब म्युजिकमा पनि त्यही, अब राजु भाइहरूसित हामीले काम गर्दाखेरि हाम्रो कति कुराहरूमा हामीले काम गऱ्यौँ सँगै, एल्बम फेरि तिम्रो याद आयो गऱ्यौँ हामीले।
धन्यवाद राजु।
हामी सकभर हामीले चाहिँ कुनै कुनै गीत चाहिँ हामी त्यो म्युजिकका फिल्डको व्यक्तिहरूको लागि बनाउँछौँ, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो उनीहरूलाई मात्रै मनपर्छ। कुनै यस्ता हल्का गीत बनाउँछौँ कि जुन चाहिँ श्रोता दर्शकहरूलाई चाहिँ त्यो मनपर्छ, लेम्यानहरूलाई, होइन? त्यो फेरि त्यो क्लासको व्यक्तिलाई त्यति मन पर्दैन, ए कस्तो हल्का गीत बनाएको हुन्छ, तर त्यही सुपरहिट भइरहेको हुन्छ कि। किनभने त्यो सङ्गीत बुझ्ने मान्छेलाई चाहिँ त्यति हरेक कर्डहरू के के लगाउनुपर्छ, होइन? अब त्यो राजु भाइलाई थाहा छ, होइन? त्यस्ता चिजहरू बनायो भने चाहिँ त्यो कलाकारले चाहिँ क्या बनाएको छ भन्छ, होइन? तर सिम्पल बनायो भने चाहिँ त्यो श्रोताहरूले चाहिँ फेरि टपक्क टिपिहाल्छन् र चलिहाल्छ, होइन?
फेरि एउटा कुरा के छ भने मैले दाइलाई एकदम उ गरेँ, यो एकदमै उहाँले भन्यो संसारमै सबभन्दा ठुलो कुरो चाहिँ के छ भने सबभन्दा सजिलो गीत बनाउन चाहिँ गाह्रो छ, सजिलो शब्द लेख्न नि गाह्रो छ, सजिलो रूपमा श्रोतामा जानु पनि गाह्रो छ।
हो,
त्यसैले मान्छेले भन्छ कस्तो हल्का गीत भन्छ, त्यो गीत बनाउन क्लासले सक्दैन फेरि।
धेरै गाह्रो छ।
त्यस कारणले म चाहिँ के विश्वास गर्छु भनेदेखि अहिले आएँ मेरो कम्पोजलाई अझै मैले छ नि सजिलो बनाउन जरुरी छ जस्तो लाग्यो।
हो, सजिलो बनाउनु पर्छ। हो हो,
किनभने राजु सिंहको कम्पोज भने गाउनै गाह्रो, ऊ त एउटा ग्रामरै बनाइदिन्छ, एउटा किताबै लेखिदिन्छ गीतमा उसको कम्पोजमा भन्ने कुरालाई। अनि मैले धेरै कुरा गरेँ कि जतिसम्म मैले गीतहरू गरेँ, तर अहिले अझै सजिलो गीत बनाउन, सङ्गीत गर्न, गीत गाउन, लेख्न पनि गाह्रो छ, जुन कुरा चाहिँ छ नि अहिले प्रुभ भइसकेको छ जस्तो मलाई लाग्छ।
एकदमै धुन सजिलो कि
कोमलजीले विरहको गीत गाउनुभयो भने के होला?
बिरहको गाउनुहुन्न होला जस्तो।
गाछु गाछु बिरहको गीत गाएपछि
सायद अब होइन, एउटा कलाकारको चाहिँ आइडेन्टिटी बन्दो रहेछ होइन गीत गाउनु। जस्तो कोमल ओली भन्ने बित्तिकै कोमल ओलीले अब यस्तो गीत गाउँछ होला भन्ने एक खालको मान्छेको माइन्डमा त परिसकेको हुन्छ।
एकदमै
आनन्द कार्की भन्ने उहाँ उभिनु भएको छ भन्ने बित्तिकै उहाँको यस्तो गीत भन्ने खालको त हुन्छ नि त।
आधुनिक गीतहरूको यस्तो गीतहरू भने
त्यस्तै तपाईँले विरहको गीत मात्रै कन्टिन्यू गाइदिनु भयो भने के होला भनेर यसो अनुमान गरेँ कि मैले कल्पना गरेको।
तपाईँले राम्रो कल्पना गर्नुभयो होइन। मैले दुई चारवटा गीत त्यस्तो पनि गाएको छु, नगाएको होइन, तर त्यो गीत गाउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ गरी हेर्ने कि होइन, म हो कि होइन भन्ने किसिमले होइन।
एउटा विरहको गीत सुनिहालौँ नि त अलिकति।
पूर्वेली कोसीको किनार जोरबत्ती बाल्यो, कोसीको किनार जोरबत्ती बाल्यो, कोसी नै झलमला, कर्म त मेरो सुखी नै थियो, कहाँ पर्यो अलमला।
रेगुलर यस्तो गीत गाइदिन थाल्नु भने त कोमल ओलीजीको फेरि एउटा आइडेन्टिटी नै क्राइसिस होला।
रेकर्डिङ भइरहेछ मेरो यस्तो गीतहरू।
तर लकको कुरा मैले पनि उहाँसित गीत गाएको छु नि।
ए हो र, तपाईँहरू दुवैजनाले पनि गाउनु भएको छ दोहोरी गीत?
दोहोरी गीत गाएको छु। दोहोरी गीत होइन,
ल त्यो दोहोरी गीत सुनिहालौँ त्यसो भए।
हामी दुईजनाको छ।
एकजना इतिहास रचेको छु उहाँसितले गाएर।
कुन गीत गाउनुभएको छ? ए हो, ओहो, कुन गीत गाउनुभयो तपाईँहरूले?
साह्रै राम्रो थियो त्यो, के
भन्नु त,
म पनि बिर्सेको छु, धेरै वर्ष अगाडि गाएको।
हामी दुईजनाको एउटा एल्बममा आनन्दजीसँग मैले एउटा गीत गाएको
तर यो कुरा अहिले आनन्दजी कोमलजीले सम्झाइदिनु भयो। हामीले एउटा यस्तै के एउटा एल्बममा गरेका थियौँ, खेमराज गुरुङ र तपाईँले गाउनुभएको थियो त्यो गीत, एकदम राम्रो गीत बनाएको थियो।
छु। तपाईँसँग पनि हो, उहाँसँग पनि गरेको छु मैले, राजुजीको गीत गरेको छु एउटा।
अहिले अब धेरै अगाडिको गीतहरू है,
हो।
हजुर,
त्यो बेलामा कोमलजीको हाई डिमान्ड, खेमराजजी हुनुहुन्थ्यो। तर मैले भने नि त्यो गीत अहिले पनि म त्यो सम्झन्छु, त्यो टाइममा उहाँहरूले गाउँदाखेरिको एउटा छ नि मौलिकता नेपालीपनको रेकर्डिङको टाइममा त्यो एल्बममा मैले गरेको
जस गीत सङ्गीतमा हामी धनी नै छौँ,
साह्रै धनी, धनी होइन साह्रै धनी छौँ।
साह्रै धनी छौँ है।
नेपालको कन्टेक्स्टमा चाहिँ हामी एकदम धनी छौँ, अहिले चाहिँ धनी हुँदैछौँ। भर्खर मात्र अहिले 10-15 वर्ष जति भयो नेपाली म्युजिकले चाहिँ अरू म्युजिकलाई त्यति चाहिँ नि स्थान दिनु पर्दैन, हाम्रो टेलिभिजनहरूमा बाहिरको सङ्गीतहरू बजाउनु पर्दैन, चोइसले हेरे भयो, सुने भयो होइन। गीत सङ्गीतलाई चाहिँ नि कुनै पासपोर्ट, भिसा, सीमा कुनै कुराले रोक्दैन, रोक्नु पनि हुँदैन। तर हाम्रो कन्टेक्स्टमा चाहिँ अहिले एकदमै लोक, आधुनिक हरेक विधाको भनौँ, पप, हरेक कुराको कलाकारहरू पनि एकदमै गजलहरू कलाकारहरूको पनि बढ्दो छ।
गजलहरू
तर यसलाई चाहिँ कसरी यसलाई कसरी संरक्षण, यो कसरी इस्टाब्लिस, यसलाई राखिराख्ने भन्ने एउटा चुनौती छ।
संरक्षण गर्ने भन्ने
अर्को चाहिँ के छ भने फेरि हाम्रो स्ट्यान्डर्ड चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ हामीले मिट गर्न सकिरहेको छैनौँ कि हामी प्रविधिमा पनि अलिकति पछाडि छौँ। हाम्रो म्युजिकको क्वालिटी जस्तो किसिमको, अब हुन त पहिला पहिला इन्डिया गएर उहाँहरू रेकर्ड गरेर आउनुहुन्थ्यो, आजभोलि जानु त पर्दैन, तर पनि हाम्रो चाहिँ नि गीतको सुन्दाखेरिको जुन क्वालिटी छ प्रविधिमा हामी त्यति अहिले फाइन भइ चाहिँ सकेका छैनौँ है।
हजुर
फेरि यो चाहिँ पनि हाम्रो लागि चुनौतीको कुरा हो,
अहिले छैन।
राजुजी, के हामीलाई अलिकति यो अलिकति प्रविधिमा हामी कमजोर हो?
होइन। एउटा कुरा धेरै राम्रो प्रश्न गर्नुभयो कोमलजीले भने जस्तो अब अहिले त धेरै हामी नेपालमा सक्षम छौँ, तर अझै पनि हामीले विश्वस्तरमा छ नि जुन क्वालिटी गर्ने कुरामा चाहिँ अझै हामीले धेरै कुरा गर्नु, किनभने
मिट गर्न सकिरहेको छैनौँ
कारण के?
त्यो कारण चाहिँ अब आदरणीय दाईहरू, कोमलजीहरू, हामी सबै बाहिर रेकर्डिङ गर्न जाँदाखेरि पनि एउटा मिक्सरको प्राइस चाहिँ 3-4 करोड हुन्छ। म पहिला बम्बई जाँदा या अन्त रेकर्डिङमा जाँदाखेरि नेपाली स्टुडेन्ट नेपालीहरूप्रति मेरो अर्कै प्रकारको भावना थियो भन्दाखेरि के रेकर्डिङ हुन्छ गर्छ होला। तर मैले जब विदेशमा रेकर्डिङ गरेर आएपछि नि यहाँको म्युजिसियन, यहाँको गायक गायिका, गीतकारहरूलाई होइन र रेकर्डिस्टहरूलाई सम्मान गर्न थालेँ, किनभने त्यहाँ प्रविधि नै भयङ्करै छ। हाम्रो त नेपालीहरूले दुःख सुखले स्टुडियो खोलिरहनु भएको छ। अब हामीले बाहिर रेकर्डिङ जाँदाखेरि 11,000 12,000 आइसी पर आवर तिर्नुपर्छ। अब यहाँ हामीले 2-4 हजारमा 5-7 हजारमा थियो भने मेरो साथी रिलेसन छ भने अर्कै तरिकाले काम गरेर आउँछौँ होइन।
अलिकति घटाएर,
त्यसैले बिचरा सबभन्दा भनेको कुरा यहाँ चाहिँ रेकर्डिङ एकदमै सस्तो। यहाँ चाहिँ भिडियो चाहिँ 2-4 लाख रुपियाँ खर्च गर्छन्, रेकर्डिङमा चाहिँ सबभन्दा कम खर्च हुन्छ। त्यस कारणले यो प्रविधिमा चाहिँ अझै कमी छौँ। तर अहिले अब नेपालमा 2-4वटा स्टुडियो आएको छ, किनभने नेपालीहरूले महँगो स्टुडियोलाई चाहिँ रेकर्डिङै नगर्ने भइसक्यो होइन। ए यत्रो स्टुडियोमा खर्च हुन्छ। अहिले पनि यहाँ धेरै स्टुडियोहरू महँगो स्टुडियो, इभन हामी पनि जाँदैनौँ, ए किन रिटर्न छैन।
किनभने त्यसको आमदानी हामीले त्यसको रिटर्न पाउनु छैन।
That's हो,
जस्तै हामीले रिटर्न पाउँदैनौँ, हाम्रो आफ्नै उद्योग कल कारखाना छैन जसले स्पोन्सर गरिदियोस् अथवा चाहिँ हामीलाई त्यो गीत रेकर्ड गर्नलाई उहाँले कति कति दुःख गरेर अहिले भन्नुहुन्छ नि, उहाँलाई अहिले फुर्सद के, मैले राजुजीले अलिक कुरा गर्दै गर्दाखेरि सम्झिरहेको थिएँ कि यहाँले यो फुर्सदको समय चाहिँ नि क्रिएसनमा बिताउँदै हुनुहुँदो रहेछ, लगानी गर्दै हुनुहुन्छ क्या उहाँले
एकदमै सही भन्नुभयो,
लगानी हो।
होइन, लगानी गर्दै हुनुहुन्छ।
एकदम सही भन्नु।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यसैले हाम्रो चाहिँ उद्योग कल कारखाना छैन, राजनीतिक अवस्था यस्तो छ चारैतिर चाहिँ नि, त्यसले हरेक कुराले हामीलाई पनि छुन्छ क्या त्यो, हामी मात्रै त्यो अछुतो बस्न सक्दैनौँ। यदि देश समृद्ध भइदिएको भए सबले हाम्रो एल्बम सिडीहरू किन्नुहुन्थ्यो होला, सबै नेपाली धनी भएको भए। त्यस कारण सिडीहरू किन्नुहुन्थ्यो, हाम्रो ओरिजिनल सिडी जान्थ्यो, हामीलाई पैसा आउँथ्यो। अहिले त हामीले सिडी उत्पादनै गर्न छोड्यौँ, युट्युबमा त्यो पनि कुन चाहिने कम्पनीले हामीलाई अलिकति पैसा दिन्छ भनेर युट्युबमा गीत हाल्न जान्छौँ, गायक गायिकाहरूले लगानी कर्ताले पैसा पाउँछ, सङ्गीतकारले एकचोटि पैसा लिन्छ, कहिले पैसा पाउँदैन, होइन? गीतकारले कहिले पैसा पाउँदैन।
तर पनि सङ्गीतकारहरू राजुजी जस्तै ह्याप्पी नै हुनुहुन्छ।
सङ्गीतकारहरू
तर एउटा कुरा के हो भनेदेखि कोमलजीले एकदमै राम्रो कुरा गर्नुभयो। अहिले जुन हाम्रो जेनेरेसनहरूले जति नेपाली हामीले अग्रजहरूले जुन एउटा नेपाली सङ्गीतको मापदण्ड तयार गरिदिनु भयो त्यसमा हामीले पाएको छौँ। तर भोलिको दिन चाहिँ एकदमै नेपाली सङ्गीतको सुनौलो छ। तर जति पनि यस विधामा लागिरहनु भएको छ, यो सङ्गीत विधामा गायकको रूपमा होस् या गायिकाको रूपमा होस्, गीतकारको रूपमा, एरेन्जरको रूपमा, म्युजिसियनको रूपमा, रेकर्डिस्टको रूपमा जति पनि यसमा डाइरेक्ट रूपमा इन्भल्भ हुनुहुन्छ नि, उहाँहरूप्रति चाहिँ हामीले गर्व गर्नुपर्छ।
आनन्दजी, यो विदेशमा तपाईँले विदेशमा गएर पनि त्यहाँ गीतहरू गाउनुभयो, रेकर्डिङ स्टुडियोहरूमा बसेर गाउनुभयो, धेरै विदेशमै प्रोग्राम गर्नुभएको छ।
धेरै विदेशमा प्रोग्राम गर्ने गायकमा पर्नुहुन्छ उहाँ आनन्दजी। हजुर।
त्यहाँ रेकर्डिङ गर्दा र नेपालमा रेकर्डिङ गर्दामा
अब
त्यसको क्वालिटी के फरक हुन्छ?
हजुर हजुर, अब त्यहाँको अघि राजु भाइले भने जस्तै त्यो त्यहाँको मेसिन नै एकदमै प्रोफेसनल्ली एकदमै राम्रो हुन्छ कि, अब महँगो हुन्छ, माइक महँगो हुन्छ, अब पचासौँ लाखको माइक हुन्छ, त्यसमा चाहिँ हामीले गाउँदाखेरिमा हामीलाई गाउँदाखेरिमा पनि आनन्द आउँछ, त्यसको क्वालिटी त्यस्तै आउँछ। अब नेपालमा जति पनि स्टुडियोको कुनै गतिलो माइक ल्याउँदाखेरिमा नि यहाँ ट्याक्स यति भन्सारमा लगाइदिन्छ कि बिचरा ल्याउनै सक्दैन स्टुडियोवालाले, सामानै लिएर आउँ। कमसेकम यसमा लागेका व्यक्तिहरूले जस्तो यस्ता सामान ल्याउनेहरूलाई त कमसेकम गभर्मेन्टले चाहिँ केही रियायत दिनुपर्छ, त्यो रियायत छैन। त्यस कारणले गर्दाखेरिमा यहाँको रेकर्डिङ त्यही स्तरका हुन्छन् होइन, र मान्छेलाई चाहिँ सस्तो खोजिरहेका हुन्छन् होइन। त्यसले गर्दाखेरिमा उताको क्वालिटी पैसा पनि त्यति नै, हामीले जस्तो इन्डियामा जाँदाखेरिमा 1200, 1500, 4000, 5000को पनि स्टुडियो छ, त्यसमा पनि रेकर्डिङ गरेका छौँ हामीले। तर त्यसको कस्ट नै भिन्नै हुन्छ कि एउटा यहाँ एउटा गीत रेकर्डिङ गर्दा 60,000 जति खर्च हुन्छ भने त्यहाँ चाहिँ अब 1-1.5 लाख रुपियाँ जति आइसी लाग्छ एउटा गीतलाई। त्यसको क्वालिटी नै भिन्न। अब पहिले हामीले मुभीको रेकर्डिङ गर्न जाँदाखेरिमा 5 लाख 6 लाख आइसी लिएर जानु पर्थ्यो, अनि त्यही गीतलाई फेरि यहाँ रेकर्डिङ गर्दाखेरिमा 1.5 लाखमा सिद्ध्याउनु पर्ने स्थिति हुन्थ्यो नेपालीमा। अनि क्वालिटी कहाँबाट आउँछ? सिङ्गरको पनि त्यही छ, त्यहाँ सिङ्गरले कुनै पे गर्नु पर्ने 40-50 हजार रुपियाँ पनि हामी तिर्नुपर्छ त्यहाँ होइन।
होइन, प्रतिभाहरू जन्माइन्छ नि,
यहाँको सिङ्गरलाई चाहिँ, यहाँको सिङ्गरलाई अब तिर्नको लागि फेरि गाह्रो हुन्छ, त्यो पनि छ नि।
बाहिर बाहिरको पनि ट्यालेन्ट सोहरू भइरहेको हुन्छ होइन, उनीहरूकोमा बच्चैदेखि उनीहरूलाई ग्रोनअपै त्यस्तो गरेर हुन्छ कि उनीहरूको स्कुलिङ त्यस्तै गरेर हुन्छ, प्यारेन्ट्सहरूले बच्चाहरूलाई त्यस्तै ध्यान दिइरहेको हुन्छ।
हजुर हजुर।
हाम्रोमा चाहिँ नि यो गायक गायिका बनाउने भन्यो भने हाम्रो प्यारेन्ट्सहरूले उनीहरूलाई चाहिँ रेगुलर रूपमा गर्नुहुन्न।
इन्करेज गर्नुहुन्न। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ कलाकारको दशैंको सन्दर्भमा। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ, आनन्द कार्की, कोमल ओली र राजु सिंह। हामी उहाँहरूसँगको कुराकानीको क्रमलाई जारी नै राख्नेछौँ। हामीलाई अझ धेरै कुरा गर्न मन छ र यहाँहरूको दशैं यहाँहरूले घरमा बसेर पक्कै रमाइलो गरिरहनु भएको छ। हामीले पनि यहाँ रमाइलो गरिरहेछौँ। हामी यो संवाद र यो कुराकानीको क्रमलाई फेरि जोड्ने नै छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।